ब्याङ्कले सेयर किन्थ्यो, बिएफआइजले सेयर किन्थ्यो, बेच्न पाउँथ्यो, डिम्याटमा आयो भने बेच्न पाउँथ्यो। पछि हाम्रो पहिलाको गभर्नर महाप्रसाद अधिकारीले मोनिटरी पोलिसी पहिला लिएर आउनुभयो, कोभिडको टाइममा चोखो लिएर आउनुभयो, बजार 3200 पुग्यो। त्यसपछि एमाले गभर्मेन्ट करोडौँ करोड अर्बौँ अर्बौँ रुपियाँको प्री आइपिओ आइरहेछ। त्यसले गर्दाखेरि बजारलाई डाइरेक्ट बजारमा आउनुभन्दा प्री आइपिओमा पैसा लगानी भइदिँदाखेरि बजारतिर त्यो डाइभर्ट हुन सकेन।
राष्ट्र ब्याङ्कले गर्नुपर्ने सुधारका काम गरिदियो भने बजार बढ्छ, बजार बढ्नुपर्ने हो, अनि सेवनले गर्नुपर्ने कामहरू यो यो हुन् भन्ने भनिएको थियो। राष्ट्र ब्याङ्कले गर्नुपर्ने अधिकांश सुधारका कामहरू उसले गर्नुपर्ने सबै लचिलो बनिदिएको अवस्था छ। अस्तिको मौद्रिक नीतिको समीक्षा मार्फत सबै कुरा खुला गरिदिएको छ, तर पनि बजार बढ्न सकेन। अर्कोतर्फ सेवनले पनि केही मात्रामा सुधारका कामहरू गर्दै गएको छ, बिस्तारै होला, तर पनि बजार बढेन। कारण के होला?
मेन अहिले बजारलाई के चाहेको भन्दाखेरि जुन तपाईँको ब्याङ्कहरूसँग तरलता प्रशस्त छ होइन। अहिले तपाईँले एउटा कुरा भनौँ, कुनै इन्स्टिट्युसनले कर्मचारी सञ्चय कोषले अथवा आर्मीको उनीहरूको वेलफेयर फन्ड, पुलिसको वेलफेयर फन्डहरूले अहिले तपाईँको ब्याङ्कहरूमा 2%मा पनि राख्न गयो भने 2%मा पनि लिँदैन। अहिले धेरै कन्ट्रोल गरेर बिगाड्यो, बुझ्नु भएन? अब यो राष्ट्र ब्याङ्कले बुझ्नु पर्यो, हामीले कन्ट्रोल गरेर नचाहिने कन्ट्रोल त गरिदिएन भने गर्दा गर्दा कन्ट्रोल गर्दा जन्जिरले बेर्दा बेर्दा घाँटी पनि थिच्न लागिसक्यो। अहिले राष्ट्र ब्याङ्कले त्यो रियलाइज गर्नु पर्यो।
अब जस्तै सरकारले चुनाव पनि घोषणा गरेको छ, चुनाव अघि, अब चुनाव आउन धेरै दिनहरू पनि बाँकी छैनन्, अब केही समयपछि चुनाव होला अथवा नहोला। चुनाव भयो भने अथवा चुनावको घोषणा गरिसकेको छ सरकारले, चुनाव अघि सेयर बजार कस्तो रहला, चुनाव पछि कस्तो रहला, के आकलन गर्न सक्नुहुन्छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, अर्थसंसार.कमको लगानीकर्ताको आवाज श्रृङ्खलामा स्वागत छ। म महेन्द्र साई। हामी विभिन्न व्यक्तित्वहरूसँग रहेर सेयर बजारमा भएका विभिन्न गतिविधिहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज भने हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ लगानीकर्ता तथा इन्भेस्टर फोरमका पूर्व अध्यक्ष छोटेलाल रौनियार। उहाँसँग हामी अहिले पछिल्लो समय सेयर बजारमा भइरहेको अवस्था, यो सेयर बजारको अवस्था कस्तो हो, सेयर बजार घट्नुका कारणहरू के के हुन्, त्यसपछि सेयर बजारमा के गरियो भने सेयर बजार चलायमान हुन्छ र सेयर बजारलाई अझ योभन्दा माथिल्लो लेभलमा लिनका लागि लगानीकर्ताले त्यसपछि नियामक निकायले चाहिँ के गर्नुपर्छ, यही विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
जस्तै अब विषयको उठान मैले कहाँबाट गरेँ भने अहिले जुन यो बजार चलिराखेको छ, आजभोलि यो पछिल्लो जेनजी आन्दोलनपछि जुन रूपमा बजार चलिराखेको छ, यो बजारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ? बजार त लगातार घटिरहेछ, यहीँबाट सुरु गरौँ न।
जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनभन्दा केही अगाडि मोनिटरी पोलिसीहरूको रिभ्यू आयो होइन, मोनिटरी पोलिसीहरू आयो, सबै कुरा राम्रो भइरहेको थियो, बजार 3000 पुगेको पनि हो होइन। अब अचानक जेएनजी आन्दोलन भयो। जेएनजी आन्दोलनलाई पनि एक शब्दमा भनिहालौँ, जेएनजी आन्दोलनहरूले गरेको यो चाहिँ युवाहरूको मनमा पोलिराखेको र उहाँहरूले राम्रो कुराको लागि गर्नुभएको हो। यो जुन घुसपैठियाहरू छ, घुस खाने होइन, काम नहुने, जहाँ पनि अन्डर टेबल एबभ टेबल पैसा दिनुपर्ने, यो कुराहरू हटोस्, काम छिटो होस् र विकासको काम होस् होइन, राम्रो गभर्मेन्ट आओस् होइन भन्ने चाहनाले गरेको हो उहाँहरूले। त्यो चाहिँ मलाई के लाग्छ भने त्यो हाम्रो बुबाआमाको बाजे बजैको पनि चाहना हो त्यो, त्यसको लागि हाम्रो समर्थन छ। तर त्यही बिचमा के भयो भने त्यसमा घुसपेट भएर जुन अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जलाइयो, सिंहदरबार लगायत सर्वोच्च होइन, सांसदहरू जलाइयो, विभिन्न प्राइभेट सम्पत्तिहरू जलाइयो होइन, उद्योग व्यापारहरू जलाइयो। यो चाहिँ म समर्थन गर्दैन, यसको विरोधमा छु र मलाई लाग्दैन कि यो जेनजीहरूले गरेको, सँगैसँगै कोही घुसपैठियाहरू यसको फाइदा लिएको जस्तो लाग्छ होइन। जे होस् भइहाल्यो। अब भएपछि अब यसपछि हाम्रो के छ भन्ने कुरा आयो। अब यसपछि के छ भने जेनजीको आन्दोलनपछि अब उद्योग धन्दा व्यापार जलाइयो होइन, कति अब विभिन्न व्यक्तिहरूको, उद्योगीहरूको, व्यापारीहरूको जलाइयो, घर तोडफोड गर्यो। यसले गर्दाखेरि व्यापारी उद्योगीहरूमा अलिकति डिप्रेसन जस्तो अलिकति के उद्योग गर्नु के व्यापार गर्नु भन्ने भावना त छ। अनि त्यही बिचमा एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरिसकेकोहरू पनि पछि हटे होइन। र अहिले नयाँ उद्योग धन्दा व्यापार आइरहेको छैन, लोन उद्योग व्यापारतिर गइरहेको छैन। यो राष्ट्र ब्याङ्कको डाटाले पनि हेराइरहेछ, लिक्विडिटीले पनि हेराइरहेछ, तरलताले होइन। 7% लगभगमा ब्याज पाइरहेछ, तर लोन आज पनि 20 अरब रुपियाँ कति राष्ट्र ब्याङ्कले रेपो गरेर लियो, तान्यो होइन। अब यो कुराले गर्दाखेरि वातावरण त्यो बनिरहेको छैन। र सेयर बजारमा हामीले हेर्दाखेरि के छ भने सेयर बजार पनि अलिअलि घट्दै घट्दै 2520-25 अङ्कको लगभगमा आज छ। अघि बिहान, अघि आज म हेर्दाखेरि 8-10 अङ्क बिहान बढेको थियो, अहिले त्यो पनि घटेर 3-4 अङ्कमा आइसक्यो होइन। यो अवस्थामा छ साइडवेज जस्तो, अलिअलि घट्ने जस्तो, लगानीकर्ताले इन्ट्रेस्ट नभएको जस्तो। यो किन भयो भने ठुला बडाहरू बजारमा अहिले छिरै छैनन्। अब जेनजीको आन्दोलनपछि एउटा आङ्कलन के गरौँ भने जेनजीको आन्दोलनले गरेर पोलिटिकल अनसर्टेन्टी भयो, कालो बादल लाग्यो होइन, र चुनाव हुन्छ कि हुँदैन, फेरि एउटा आन्दोलन हुन्छ कि भन्ने जुन एउटा छ, silent water is very deep भनिन्छ कि अहिले साइलेन्ट वाटर जस्तो छ, डिप छ। यो चुनाव पनि हुनसक्छ, नहुन पनि सक्छ, आन्दोलन पनि हुनसक्छ। अब यो अन्यलताको कुरा सेयर बजारले रुचाउँदैन। अन्यलता, क्लाउडी वेदर होइन, कालो बादल लागेको चिजहरू मन पराउँदैन कहीँ पनि, यहाँ मात्र होइन संसारमा मन पराउँदैन। एकातिर त्यो छ। यसले गर्दाखेरि मास साइकोलोजी धेरै विक भयो होइन, आम लगानीकर्ताहरूको साइकोलोजी विक भयो र अलि उद्योगी व्यापारीहरू त त्यसै त्यो छन्, मेन पैसा त अलि बढी त्यो उहाँहरूबाट आउने हो भन्दाखेरि पुँजी बजारमा यसले पनि धक्का परेको हो। र आम लगानीकर्ताहरू पनि अलिक किन्छन्, अलि नाफा होला, ट्रेडिङ गरौँला भन्ने गर्छन्, त्यसमा पनि अलिअलि घाटा परेको हुन्छ होइन। अनि त्यस्तो इन्ट्रेस्टिङ देखिरहेको छैन। यसले गर्दाखेरि मास साइकोलोजी आम लगानीकर्ताहरूको विक छ, कमजोर छ। र अर्को यसैमा थपौँ म, यसले गर्दाखेरि के भइरहेछ भने तपाईँको एकातिर यो कुराहरू छ, अर्को बजारमा के छ भने प्री आइपिओहरू धेरै आइरहेछ, करोडौँ करोड अर्बौँ अर्बौँ रुपियाँको प्री आइपिओ आइरहेछ। त्यसले गर्दाखेरि बजारलाई डाइरेक्ट बजारमा आउनुभन्दा प्री आइपिओमा पैसा लगानी भइदिँदाखेरि बजारतिर त्यो डाइभर्ट हुन सकेन होइन, यो पनि भइरहेछ। हुनलाई त पछि गएर त्यो पैसा सेयर बजारीमा आउने हो, तर सुरुमा यसो गर्दा धेरै कम्पनीहरू आइरहेछन्, त्यो आइपिओ आउनुभन्दा पहिला प्री आइपिओमा बजारमा 20-30 रुपियाँ 50 रुपियाँ प्रिमियम लिएर बेचिरहेछन् होइन, लाखौँ लाख किता बिक्री भइरहेछ। त्यसरी यो कुराले गर्दा बजारलाई अलिकति त्यो गरेको हो। एउटा तराजुमा यो राखौँ ढकमा होइन, यो तराजु 25% जति यसले गर्दा बजार डिस्टर्ब भइरहेछ। अर्कोतिर तपाईँले म भन्छु यसैमा अब यो जेनजी आन्दोलन र त्यसको राम्रो नराम्रो कुराहरू मैले भनिहालेँ। अब न यसको राम्रो पक्ष के छ भने आजको दिनमा तपाईँको ब्याज 7%मा पाइरहेछ, तरलता यो लिक्विडिटी प्रशस्त छ, 11-12 खर्ब रुपियाँ ब्याङ्कसँग, राष्ट्र ब्याङ्कसँग पैसा छ, 2%मा राष्ट्र ब्याङ्कले रिपो गरेर लिइरहेछ, राष्ट्र ब्याङ्कले पनि घाटा त्यो ब्याङ्कहरूले 7-8%मा जानुपर्ने त्यो गइरहेको छैन भन्दाखेरि एउटा डेडलक भइरहेछ। उद्योगी व्यापारीहरूले लिइरहेछन्, सेयरलाई तपाईँको क्यापहरू, इन्डिभिजुअल क्यापहरू लगायत जे जति थियो सबै हटायो गभर्नरले, हटाए तापनि सेयर बजारमा पैसा अलिअलि गएछ, तर त्यति एउटा रेकर्डै ब्रेक गर्ने गरिकन पुरा एकदम पैसा जाने त्यस्तो भइरहेको छैन अहिले होइन। र अर्को के छ भने तपाईँको रेमिटेन्स एक वर्षको 1.25 बिलियन डलर आइरहेछ। अहिले राष्ट्र ब्याङ्कसँग तपाईँको 21-22 बिलियन डलर, 22 खर्ब डलर रिजर्भ सरप्लसमा छ। 21-22 महिनाको इम्पोर्टले पैसा पुग्छ। मुद्रास्फीति 2%भन्दा तल छ। GDP growth, gross domestic product, कुल ग्रास उत्पादन पनि तपाईँको 2%को लगभगमा छ होइन। अस्ति 4% भनेको थियो, 2%भन्दा अलिक बढाएछन्, त्यसरी छ। र यो कुराले गर्दा अनि अरू जति तपाईँको इन्डिकेटरहरू हेर्ने हो भने फिनान्सियल इन्डिकेटर सबै पोजिटिभ छ। सबै पोजिटिभ भए तापनि के हुन्छ भने बजार घटिरहेछ। अब जुन पोजिटिभ कुराहरू छ मैले त्यसलाई 75% तपाईँलाई भन्छु म राम्रो छ, 25% नराम्रो भएको। तर 25%मा के छ भने मास साइकोलोजी विक भयो। मास साइकोलोजी सेयर बजारको मेन हो। यसले गर्दाखेरि लगानीकर्ताहरूमा एउटा भित्र कन्फिडेन्ट आइरहेको छैन र बजार घटेको कारण यो हो। अहिले लगानी गर्नेहरूलाई म फेरि तपाईँले दोहोऱ्याउन चाहन्छु, अहिले लगानी गर्ने 25% रिस्की छ भने सेयर बजार is always risky, होइन। तर अहिले रिस्क कम छ, 25% मात्र छ भने तपाईँले गेन 75% छ, होइन। मैले विभिन्न कारणहरू भने, त्यस कारण इन्भेस्टमेन्टको टाइम हो, होइन। मलाई लाग्छ कि यो इन्भेस्टमेन्टको टाइम हो। डराउनेहरू होइन, अलि मास साइकोलोजी बलियो नहुनेहरू, आफ्नो हार्ड अर्न मनी, खुन पसिनाको पैसा कमाइहरू किन लगाउने भन्ने हुन्छ, होइन। त्यो गर्दाखेरि के हुन्छ भने मान्छेहरू डराएको पक्कै हो, होइन। तर म चाहिँ अलिकति सेयर किनबेच गरिरहेको छु अहिले पनि।
जस्तै अघि पनि भन्नुभयो तपाईँले के भन्नुभयो भने प्री आइपिओका कारणले गर्दा पनि सेयर बजार घट्नमा यसले ठुलो भूमिका खेलिराखेको छ, त्यतातिर पैसा गइराखेको छ भन्नुभएको छ। जस्तै यो प्री आइपिओको नाममा जुन रूपमा यो काम भइराखेको छ यसलाई नियमन गर्नका लागि के गर्नुपर्छ? तपाईँ एउटा लगानीकर्ताका हिसाबले सेबोनले के गर्नुपर्छ अथवा राज्यको त्यो सम्बन्धित निकायले चाहिँ के गरियो भनेपछि यसलाई चाहिँ रोक्न सकिन्छ अथवा यो दिनै हुँदैन थियो कि के लाग्छ यहाँलाई?
अब यस्तो छ, सेयर सम्बन्धी स्वायत्त संस्था अटोनोमस बडी भनेको सेबोन हो। सेबोनले नि हेर्नुपर्ने हो यो। सेबोनले यो अन्त कसैले गर्नु पर्दैन। सेबोनले एउटा बसेर आफूले यो प्री आइपिओ निकाल्न पाइँदैन, होइन। हामी 100 रुपियाँमा निकाल्छौँ अथवा बुक बिल्डिङमा निकाल्छौँ अथवा केमा निकाल्छौँ, हाम्रो अधिकार हो, हामी गर्छौँ। प्री आइपिओहरू तपाईँहरू ननिकालिदिनुहोस्, होइन। यसले गर्दाखेरि बजारलाई डिस्टर्ब भयो, पुँजी बजारलाई समग्र रूपमा प्रभाव नकारात्मक प्रभाव पारिरहेछ यो, होइन। त्यस कारणले सेबोनले नै कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। अब सेबोन आफैले सक्दिनँ भने पक्कै उसले अर्थ मन्त्रालय, अर्थमन्त्रीको साथ लिएर यो काम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
जस्तै यहाँभन्दा अगाडि प्री आइपिओ आउँदैन थियो, अहिले आएको हो अथवा त्यतिखेर कम हुन्थ्यो, के थियो?
पहिला पनि थियो, पहिला चाहिँ सेयर बजारमा यति सप्लाई थिएन के धेरै। अहिले हेर्नुहोस् न, दिन पर दिन तपाईँको आइपिओहरू आउने, प्री आइपिओ आइदिने, होइन। बजारमा यता सेकेन्ड्री मार्केटतिर मान्छेहरू कन्सन्ट्रेट हुनै पाएनन्, होइन। हुनलाई त बजारको पार्टै हो यो पनि, होइन। यसलाई हामी नकारात्मक रूपमा लिन हुँदैन। आइपिओ आएको, प्री आइपिओ पनि के भन्दाखेरि बजारको पार्टै हो, तर सिस्टम गलत भयो कि जस्तो लाग्छ मलाई। त्यो स्वायत्त संस्था सेबोनले नि गर्नुपर्छ जस्तो लाग्छ। र सेबोनले एक्लै सक्दैन भने फेरि म दोहोऱ्याएँ, अर्थ मन्त्रालयको साथ लिएर यसमा के गर्ने त, के गरे राम्रो होला समग्र पुँजी बजारलाई, होइन, त्यो गरिदियो भने राम्रो। किनभने म फेरि भन्छु, सेबोन भनेको IOSCO, International Organization of Security Exchange, जसको हेड अफिस स्पेनको राजधानी मेड्रिडमा छ, यसको एसोसिएट मेम्बर हो हाम्रो सेबोन। यसको काम के भन्दाखेरि पुँजी बजारको विकास विस्तार र लगानीकर्ताहरूको हकहित गर्नु। अब प्री आइपिओ आउँदाखेरि त लगानीकर्ताहरूको हकहित भएन, होइन। पुँजी बजारको विकास विस्तार त अलि भएको देखियो, तर कता कता त्यसले डिस्टर्ब पनि भएको जस्तो लाग्यो। त्यसले यसको विषयमा सेबोनको बोर्डहरू बसेर यसमा एउटा निर्णय लिनुपर्छ र त्यो निर्णय लिएर अर्थ मन्त्रालयबाट त्यसलाई समन्वय गरेर लागू गर्नुपर्छ जस्तो लाग्छ।
अब जस्तै सरले अघि पनि भनिहाल्नुभयो सेयर बजारमा अहिलेको अवस्था चाहिँ 25% रिस्क छ। रिस्क त सेयर बजार सबै सधैँ रिस्कमा हो। अहिले 70-75% सम्म चाहिँ रिस्क कम छ भनिराख्नु भएको छ। जस्तै हामीले के भन्दै आएका थियौँ भनेपछि राष्ट्र ब्याङ्कले गर्नुपर्ने सुधारका काम गरिदियो भने बजार बढ्छ, बजार बढ्नुपर्ने हो, अनि सेबोनले गर्नुपर्ने कामहरू यो यो हुन् भन्ने भनिएको थियो। राष्ट्र ब्याङ्कले गर्नुपर्ने अधिकांश सुधारका कामहरू उसले गर्नुपर्ने सबै लचिलो बनिदिएको अवस्था छ। अस्तिको मौद्रिक नीतिको समीक्षा मार्फत सबै कुरा खुला गरिदिएको छ, तर पनि बजार बढ्न सकेन। अर्कोतर्फ सेबोनले पनि केही मात्रामा सुधारका कामहरू गर्दै गएको छ, बिस्तारै होला, तर पनि बजार बढेन। कारण के होला?
यसको सिधा कारण छ, जस्तै अब हामीले तपाईँको यो मोनिटरी पोलिसी आउँदा हामी राष्ट्र ब्याङ्कमा गयौँ, गभर्नर साहबले हामीले सबै आफ्नो कुराहरू राख्यौँ, बुँदागतहरू, उहाँले 40 मिनट टाइम दिनुभयो हामीलाई, सबै कुराहरू सुन्नुभयो उहाँले, होइन, र त्यसबाट पोजिटिभ काम गरिदिनु भयो। त्यसको सँगसँगै फेरि मौद्रिक नीति आउनुभन्दा अगाडि पनि हामी गयौँ, बजार अलिकति डिस्टर्ब भइरहेको थियो। हामी जाँदाखेरि मौद्रिक नीतिको समीक्षा आउनुभन्दा अगाडि पनि हामी जुन गयौँ नि, अब त्यो बेला अर्थमन्त्रीले पनि उहाँलाई त्यो गर्यो, सुधारको कार्यक्रम गरिदिनु पर्यो। उहाँ मौद्रिक नीतिको समीक्षा आउनुभन्दा पहिले सुधारको कार्यक्रम गरिदिनु भएको थियो, होइन। इन्डिभिजुअल 25 करोडको पनि हटाइदिनु भयो सबै कुराहरू। मौद्रिक नीतिको समीक्षा आउँदाखेरि त्यो खालि त्यसमा समावेश मात्र गरिएको, त्योभन्दा पहिले काम भइसकेको थियो। त्यति गभर्नर लिबरल छन्, कुरा सुन्छन्, होइन, राम्रो कुरा हो यो। तर पनि म गभर्नरको पार्टमा के भन्छु भने हामीले चाहिँ बजारलाई मेन अहिले बजारले के चाहेको भन्दाखेरि जुन तपाईँको ब्याङ्कहरूसँग तरलता प्रशस्त छ होइन। अहिले तपाईँले एउटा कुरा भनौँ, कुनै इन्स्टिट्युसनले, कर्मचारी सञ्चय कोषले अथवा आर्मीको उनीहरूको वेलफेयर फन्ड, पुलिसको वेलफेयर फन्डहरूले अहिले तपाईँको ब्याङ्कहरूमा 2%मा पनि राख्न गयो भने 2%मा पनि लिँदैन, अहिले ब्याङ्कहरू लिइरहेको छैनन् होइन। यो कुरा तपाईँले थाहा होला होइन। यो जुन नकारात्मक यो कुरा सल्भ भएन के राष्ट्र ब्याङ्कले यो कुरा सल्भ गर्नुपर्ने। अनि हामीले के सुझाव दिएको थियो भने पहिला यो हाम्रो पहिला के थियो भने कोभिडभन्दा पहिला ब्याङ्कले सेयर किन्थ्यो, बिएफआइजले सेयर किन्थ्यो, बेच्न पाउँथ्यो, डिम्याटमा आयो भने बेच्न पाउँथ्यो। पछि हाम्रो पहिलाको गभर्नर महाप्रसाद अधिकारीले मोनिटरी पोलिसी पहिला लिएर आउनुभयो, कोभिडको टाइममा चोखो लिएर आउनुभयो, बजार 3200 पुग्यो। त्यसपछि एमाले गभर्मेन्ट गयो अनि उहाँले ट्विस्ट गरेर बिगाड्नु भएको हो होइन, यो प्रष्ट बोल्नुपर्छ। उहाँले चाहिँ के भने ब्याङ्कले सेयर कारोबार बन्द गरिदिनु भयो, किनभने एक वर्ष राखेर बेच, अब एक वर्ष राखेर त नाफा हुँदैन, एक वर्षको ब्याज हुन्छ त्यहाँ होइन, बजार धेरै चेन्ज फेन्ज भइसकेको हुन्छ। अनि ब्याङ्कले कारोबार गर्दा ब्याङ्क एउटा ठुलो लगानीकर्ता हो नि त, बिएफआइजहरू रोकिदिएपछि त्यो भयो। अब अहिले गभर्नरलाई हामी गएर एकदम त्यो गर्दा गर्दा 6 महिना गर्नुभयो उहाँले। हामीले भन्यो फ्री नै गरिदिनुहोस्, तर त्यहाँ इन्डिकेसन के थियो भने 3 महिना गर्लान् भन्ने इन्डिकेसन थियो हामीलाई, तर 3 महिना पनि नगरिकन 6 महिना गरिदिनु भयो। 6 महिना पनि कुनै ब्याङ्कले सेयर किनिरहेको छैन, रिस्की छ उनीहरूलाई होइन। त्यस कारणले ब्याङ्कसँग प्रशस्त पैसा छ, ब्याङ्क र राष्ट्र ब्याङ्कसँग 2%मा रिपो गरेर लिइरहेछन्, राष्ट्र ब्याङ्कले पनि घाटा, ब्याङ्कले पनि घाटा। यो सेयर बजार खुल्ला गरिदिए के फरक पर्छ यसले? के राष्ट्र ब्याङ्कले फरक पर्छ, ब्याङ्कले के फरक पर्छ? ब्याङ्कहरूले अहिले हेर्नुहोस् कमाइ नभएर छटपटिरहेछन् र ब्याङ्कहरूले अहिले तपाईँको प्रोमोटर सेयर 80-90 रुपियाँ 100 रुपियाँ बिक्री भइरहेछ, धेरैसो ब्याङ्कको, अधिकांश ब्याङ्कको छ त्यो छ होइन। प्रोमोटरहरू पनि भागिरहेछन्, डेली न्युज आउँछ, माइक्रो फिनान्सको यति किता आज पनि 4 लाख किता कतिको एउटा बिक्रीमा आइरहेछ होइन। 80-90 रुपियाँमा तपाईँको धेरै जसो ब्याङ्क 200 रुपियाँभन्दा 20-22 वर्ष 25 वर्ष पुरानो ब्याङ्क त्यो 200 रुपियाँभित्र 180-90 रुपियाँले पाइरहेछ होइन। अब यहाँ अनौठो कुरा के छ भने हामीका नेपालमा सबभन्दा बढी रेगुलेट हुने होइन, नियमन गरिने के को हो भन्दाखेरि बिएफआइजै हो, राष्ट्र ब्याङ्कले नै गर्ने हो, अटोनोमस बडी एकदम कन्ट्रोल, फुल अटोनोमस बडी हो राष्ट्र ब्याङ्क। धेरै कन्ट्रोल गरेर बिगाड्यो, बुझ्नुभयो होइन। अब यो राष्ट्र ब्याङ्कले बुझ्नु पर्यो, हामीले कन्ट्रोल गरेर नचाहिने कन्ट्रोल त गरिदिएन भने गर्दा गर्दा कन्ट्रोल गर्दा जन्जिरले बेर्दा बेर्दा घाँटी पनि थिच्न लागिसक्यो अहिले। राष्ट्र ब्याङ्कले त्यो रियलाइज गर्नु पर्यो। यो गभर्नर साहब अहिलेको प्रेजेन्ट गभर्नर उहाँ डेमोक्रेट हो, राम्रो मान्छे हो, उहाँले पनि बुझ्नु पर्यो। अब हामी जान्दाखेरि यो मुठी हुन्छ, मुठी खोलिदिनु पर्ने नि, ल काम गरेर खुलो भएर। आजको अवस्थामा यत्रो इमर्जेन्सी अवस्था छ होइन, माइक्रो लेभलमा होइन म्याक्रो लेभलमा देश क्राइसिसमा छ यो उद्योग धन्दा व्यापारहरूले गरेर होइन। त्यस कारणले म के भन्छु भने उहाँले खोलिदिएको भए सेयर बजारमा ल ब्याङ्कले आफ्नो कारोबार गर, हामी चाहिँ पुरा खोलिदिएछौँ भन्दाखेरि त्यो लिक्विडिटी पनि तपाईँको जान्थ्यो, ब्याज रेट पनि तपाईँको अलिकति राम्रो हुन्थ्यो यसमा, र ब्याङ्कले पनि कमाएको पैसा आफ्नो सेयर होल्डरलाई दिएको भए नाफा सेयर ब्याङ्कको त्यति भाउ घट्दैन थियो नि होइन। ब्याङ्कले अब गएको वर्ष हेर्नुहोस् कतिवटा ब्याङ्कले केही दिएन र अहिले पनि ब्याङ्कको त्यही हालत छ होइन। भन्दाखेरि राष्ट्र ब्याङ्कले एकपल्ट गभर्नर साहबले एकपल्ट आँखा चिम्लेर बसेर विचार गर्नुपर्छ के मैले के गरिरहेको छु, जुन मूल मैले गर्नुपर्ने त्यो काम नगरेर साइडवेजको काम गरिरहेको छु। साइडवेजको काम त एउटा सपोर्ट मात्र हो होइन, पुँजी बजारले लिएको भए त भाउ बढिहाल्थ्यो नि, भएन नि होइन। त्यस कारणले उहाँले बुझ्नु पर्यो, हामीले भनेको उहाँलाई सेयरको भाउ बढाइदेऊ होइन, नियम नीति नियम, जुन नीति नियमले 15 खर्ब रुपियाँ सेयर बजारमा हरायो, 3200बाट 1800 आयो, अहिले 2500को लगभगमा छ। आजको दिनमा पनि 15-16 खर्ब रुपियाँ पुँजी बजारबाट हराइरहेछ। त्यो भनेको आम लगानीकर्ताहरूको, त्यो बेला कोभिडको टाइममा उद्योगी व्यापारी, आम जनता, आर्मी पुलिस होइन, ब्याङ्कमा काम गर्ने, इन्सुरेन्समा काम गर्ने, हाउसवाइफ इन्सुरेन्स सबैले लगानी गरेछन् नि, सबैको पैसा गयो। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् कति हजारौँ हजार तपाईँको ब्ल्याक लिस्टमा छन्, ब्याङ्कको मेन लोन तिर्न सकेको छैनन्, ब्याज पनि तिर्न सकिरहेको छैनन् होइन, डामाडोल स्थिति छ, ब्याङ्कको एनपिएल पनि बढिरहेछ। यो कुरा त गभर्नरले बुझेर आफ्नो एउटा उहाँहरूको टिम छ नि, रिसर्च एन्ड डेभलपमेन्ट टिमहरू बसेर छलफल गरेर तत्काल गर्नुपर्ने। संसारमा तत्काल हुन्छ, यहाँ चाहिँ हामी गएर डेलिगेसन गएर माग्दाखेरि यो औँलाबाट एउटा मुठी फुकाउनलाई हामीलाई 12 बज्छ, अनि फेरि हामी केही दिनपछि गयो भने अर्को एउटा औँला फुकाल्छन् होइन, मुठी फुकाले छैनन्। हामीले भने मुठी फुकालिदेऊ, इमर्जेन्सीको टाइम हो, राम्रो गरी सपोर्ट गरिदेऊ, बजार राम्रो भएर जान्छ, रिकभर भएर सबै ठाउँमा आएपछि फेरि बिस्तारो अलिकति कन्ट्रोल गर न, भइहाल्छ नि होइन, के गर्नुपर्ने गर्नु भन्दाखेरि अब खोइ सुनवाई हुँदैन। अब तपाईँले सेवनको कुरा गर्नुभयो, सेवनमा पनि चारजनालाई राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयबाट, सेवनबाट र नेप्सेबाट चारजनाले राखेर रूपेश केसीको त्यसमा एउटा सुधार आयोग बनाएको थियो अर्थमन्त्रीले नै होइन, हाम्रो अहिलेको अर्थमन्त्रीले बनाउनु भएको थियो। त्यो सुधार आयोगमा पनि हामीले गएर दियौँ रूपेश केसी सरलाई, 24वटा बुँदा मागिदियो हामीले। त्यसमा एकदम जायज जायज कुरा थियो। एउटा अहिले आयो के भन्दाखेरि कर लगाउन पाइने, कर लगाउँदाखेरि त्यो त्यही भित्रबाट होइन, किनभने त्यो कर लगाउँदाखेरि धेरै मान्छेले कर थाहै हुँदैन, यादै हुँदैन, सेयर पनि परिराखेको हुन्छ, बोनस डिभिडेन्ड पनि परिराखेको हुन्छ त्यो होइन। मलाई नै भएछ, म यहाँ सक्रिय लगानीकर्ता भएर पनि मेरो कतिपल्ट त्यहाँ तपाईँको त्यसको सेयर रजिस्ट्रारमा जाँदा त्यहाँ केटीले भन्यो, सर तपाईँको त यति किता सेयर परिरहेछ, 1200-1300 रुपियाँ जाबो एउटा किन तिर्नु भएन ट्याक्स? 2700 मेरो मुक्ति विकास ब्याङ्कको सेयर थियो होइन, मसँग सेयर बेचिसकेको थिएँ सबै, तर 2700 त्यहाँ फसिरहेको थियो, मलाई थाहै थिएन होइन। यस्तो धेरै मसँग भइरहेछ भने बाहिर विदेशमा बस्ने, यो नेपाल 77 जिल्लामा बस्ने मान्छेहरूले थाहै हुँदैन नि। यो अहिले गरिदियो होइन, धेरै राम्रो सेवनले गरायो।
अहिले त नर्मल रूपमा आइपिओ भर्ने काम गर्ने गरिरहेछन्,
तर हामीले सँगै धेरै सुधारको कार्यक्रम दिएको थियो, अर्थमन्त्रीले त्यसमा तुरन्तै यो गरिदिनु भनेर पठायो सुझाव आयोगलाई, सुझाव आयोगले पनि गर्छु भनेर भन्यो। तर के भन्दाखेरि फेरि आयो तर if not but आयो। के भन्दाखेरि उहाँहरूको हडताल चलिरहेको थियो, 45 दिन हडताल भइसकेको थियो। त्यो लिएर त्यो कहाँ दुलोमा राख्नुभयो हामीले थाहा छैन, त्यो फाइल कुन दुलोमा छ थाहा छैन, भएको छैन होइन।
थाहा छैन, अहिले कार्यान्वयन भएकै छैन।
अब यस्तो यस्तो छ। अब यो किन हुन्छ भने हेर्नुहोस्, यो आज म स्पष्ट रूपमा भन्नै पर्छ अलि बोल्ड भएर, हाम्रो राजनीतिकरण नेपालमा धेरै भयो, पार्टीहरू छन् यति स्वार्थी होइन, अपराधीहरू छन्, आफ्नै मान्छे राख्नुपर्छ, नभए त्यहाँ झगडा हुन्छ उनीहरूको। गभर्नर नियुक्त गर्न 6 महिना लेट हुन्छ, 3 महिना लेट हुन्छ, नियुक्तै हुँदैन। पार्टीको काङ्ग्रेसले भन्छ म हाल्छु, एमाले भन्छ म हाल्छु, माओवादीको आफ्नै टाइप छ, बाँसुरी आफ्नो आफ्नो बजाउँछन्। अनि यसले गर्दाखेरि जसको बल पुग्छ, बार्गेनिङ पुग्छ, उसले हाल्छ। राजनीतिक नियुक्ति हो नि, स्वायत्त संस्थामा राजनीतिक नियुक्ति गर्ने, सेबोनमा पनि त्यही छ। अहिले जति राजनीतिक नियुक्ति सबै हेर्नुहोस् न, सबै राजनीतिक नियुक्ति हो। यसले गर्दाखेरि स्वच्छ काम कहाँबाट हुन्छ? कि पैसा दिएर आउनुपर्छ होइन, यो त खुल्ले रूपमा थाहा छ सबैलाई। जो मान्छेले पैसा दिएर आयो स्वच्छ काम गर्ला त ऊ त त्यहाँ पैसा बनाउने काम गर्छ नि त होइन। क्वालिफाइड मान्छेलाई जसले जेन्युन काम गर्छ, राम्रो काम गर्छ, कुनै पार्टीबाट होइन। फेरि त्यहाँ राष्ट्र ब्याङ्कको रुल्स रेगुलेसनमा कुनै पार्टीसँग आबद्ध हुनु हुँदैन, तर आबद्ध भएकाहरू आउँछन्।
अहिलेको हाम्रो गभर्नर पनि बजार मैत्री हुनुहुन्छ, अर्थमन्त्री जो व्यक्ति हुनुहुन्छ अहिले उहाँ यहाँभन्दा पहिलाको अर्थमन्त्रीलाई चाहिँ सेयर बजारमा यो यो सुधार गर्नु पर्यो, अर्को अरू सबै क्षेत्रमा आर्थिक रूपमा के के क्षेत्रमा सुधार गर्नुपर्छ भनेर हो उहाँको संयोजकत्वमा आयोग बनिएको थियो, उहाँले सुझाव दिनुभएको थियो।
उच्च आयोगै थियो नि, बनेको थियो
अहिले उहाँ सुझाव कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ, राष्ट्र बैङ्कको गभर्नर पनि बजार मैत्री नै हुनुहुन्छ, तर पनि किन हुनु नसक्या होला, के ठान्नुहुन्छ यहाँले?
होइन। अब यस्तो छ, अर्थमन्त्री त मैले पहिला उहाँ अर्थ सचिव हुँदाखेरि म गार्मेन्टमा थिएँ, गार्मेन्ट मेरो एक्सपोर्ट थियो। उहाँ कहाँ जाँदाखेरि सुधारको कार्यक्रमहरू हामीले हाल्दाखेरि उहाँले एक दुईवटा काम गरिदिनु भयो, त्यो बेलादेखि म चिन्छु उहाँलाई होइन। र उहाँ उच्च आयोग हुँदाखेरि खतिवडाजीले बनाउँदाखेरि उच्च आयोगमा पनि उहाँले मलाई हामीले चाहिँ सुझावको कुराहरू लगानीकर्ता तर्फबाट मैले लिड गरेर उहाँलाई दिएको थिएँ होइन। अब उहाँले अर्थमन्त्री कहाँ पुर्याउनु भयो होला, विष्णु पौडेल थियो त्यो बेला होइन, पुर्याउनु भयो। कति कुरा लागू भयो, लागू भएन, आफ्नो ठाउँमा छ। उहाँ चाहिँ पोजिटिभ मान्छे हो होइन, उहाँले काम गर्ने मान्छे हो र उहाँले सेयर बजार बुझेको मान्छे पनि हो, किनकि उहाँको श्रीमती पहिला होइन सेयर बजारीमा हुनुहुन्थ्यो, उहाँको ब्रेस्ट क्यान्सरले डेथ भयो होइन। म उहाँको 13 दिनको दिनमा गएको थिएँ घरमा होइन। त्यस कारणले उहाँले सेयर बजारलाई नराम्रो गर्ने मान्छे होइन होइन, उहाँ पोजिटिभै हुनुहुन्छ। तर उहाँले के भन्दाखेरि के चाहनुहुन्छ भने सेयर बजारलाई सुधारको कार्यक्रम गर्ने नेप्से सेवन सिडिएससी र हाम्रो राष्ट्र ब्याङ्क, उहाँ राष्ट्र ब्याङ्कले अराउनु भयो, राष्ट्र ब्याङ्कले आफ्नो काम गर्यो। सेबोनले अराउनु भयो, हडतालमा फस्यो उनीहरू होइन। अब हडतालमा उहाँ चाहिँ फस्न चाहँदैनन्, उहाँको अगाडि हडताल भइरहेछ नि त होइन। के कटौती सुविधा, सेवा सुविधा कटौती गरिदिएकोले गरिरहेछन्, त्यसमा पनि म पनि बोल्न चाहँदैन सेवा सुविधाको विषयमा। अब खाइपाईको तलब यताउता नकाटिदिए हुन्थ्यो, त्यो खाइसकेको वर्षौँ वर्षौँको पैसा खाएर त्यो खाए पिएर पचेर यो हाम्रो बगेर यो हाम्रो दक्षिणकालीको बाटो हुँदै इन्डियामा गइसक्यो। अब त्यो पैसा तिर भन्दाखेरि त त्यो त मिलेन, अलि नसुहाउँदो कुरा हो होइन। यसको म अलि विरोध गर्छु। तर बाँकी नियम सेम त बनाइन अर्थमन्त्रीले बनाउन पाउँछ होइन, आफ्नो ठाउँमा छ। तर के भन्दाखेरि सेबोनले पनि जुन हामीले उहाँहरूलाई गएर टाइम टाइममा भन्छौँ नि त्यो कुराहरू होइन, लागू हुँदैन कि बडा ढिला सुस्ती गरेर लागू गर्छन्। र यतातिर राष्ट्र ब्याङ्कमा पनि जाँदाखेरि हामीले जुन सुझाव दियो नि, हामीले व्यक्तिगत माग कुनै पनि थिएन। पुँजी बजारको विकास विस्तार लगानीकर्ताहरूको हकहित, मैले अघि नै भने नि, हामी चाहिँ काम गर्ने नि पुँजी बजारको अन्तर्गत बसेर नि काम गर्ने। व्यक्तिगत हाम्रो जति माग हेर्नुहुन्छ, म 14 वर्षदेखि लागेको छु, मेरो एउटा व्यक्तिगत माग हुँदैन। मेरो जति माग पुँजी बजारको विकास विस्तार लगानीकर्ताहरूको हकहितको लागि आम बजार राम्रो होस्, पोजिटिभ होस्, बजार चाहिँ डिमान्ड र सप्लाईको हिसाबले चलोस् र त्यही हिसाबले मूल्य कायम होस् भन्ने मेरो चाहना हो। त्यसैले म यो जहिले पनि सुधारको कार्यक्रममा होइन गइराखेको हुन्छु, भनिराखेको हुन्छु, लबी गरिराखेको हुन्छु। र म चाहिँ नचाहिने काम हुँदाखेरि पुँजी बजारलाई हाम्रै पनि धक्का पर्छ होइन। हाम्रो खाएको थाल हो, खाने थाल हो नि, पुवाल पारे पनि हाम्रै घाटा हुन्छ, फोहोरो राखे पनि हाम्रै घाटा हुन्छ। हामी निट एन्ड क्लिन होइन, पुँजी बजार सम्बन्धित सबैले फाइदा हुने कामहरूमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले सेयर बजारमा अघि पनि तपाईँले भन्नुभयो प्रमोटरहरू बिक्री गर्दै निस्किँदै गइराखेका छन् भनी भन्नुभयो, थोरै किन निस्केका होलान्? यो अब चाहिँ सेयर बजारमा भविष्य छैन भन्ने हिसाबमा जस्तै दिनदिनै आइराखेको हुन्छ, फलानु कम्पनीको यति लाख किता सेयर बिक्रीमा भनेर सधैँ आइराखेको हुन्छ, दिनदिनै पत्रिकाहरूमा देखिराखेको हुन्छ। यो किन यस्तो भयो होला? यो अहिलेको बजार घट्दो क्रमले पनि त्यो प्रमोटर सेयर बिक्री गर्नका लागि प्रमोटरहरू उत्साहित भएका हुन् अथवा बिक्री गरौँ अब आफ्नोतिर लागौँ भन्ने हो अथवा के ठान्नुहुन्छ यहाँले?
होइन, यसमा कुन रूपमा लिनुपर्छ, अघि नै मैले भने नि, यो खास गरिकन प्रमोटर सेयरहरू बढी बिक्री भएको, अलि बढी चाहिँ अलिकति डराएकाहरू प्रमोटर सेयरहरू बिएफआइजको, ब्याङ्किङ फिनान्सियल इन्स्टिट्युसनहरूको होइन। त्यो कारण के उनीहरूको जुन कमाइ थियो सङ्कुचन भयो। मैले एक दुईजना ठुलो प्रमोटरहरू होइन, ब्याङ्कको चेयरम्यान पनि हुनुहुन्छ होइन, सिओ भएर पनि काम गरिसक्नुभयो, चेयरम्यान पनि हुनुहुन्छ, नामुद मान्छे हो उहाँ, नाम नलिउँ। उहाँले के भन्नुभयो त, मैले बोलाएर नि कुरा गर्नुभएको थियो, 10% भन्दा कम हामीलाई इन्कम भयो भने हामी त प्रमोटर नबसे पनि हुन्छ भन्नुभएको थियो। उहाँहरू पनि त लगानी हो नि होइन। अब यहाँ 10% त के, यहाँ त के भन्दाखेरि के होला थाहै हुँदैन। जुन तरिकाले अहिले भइरहेछ, राष्ट्र ब्याङ्कले कुरा बडा सिरियसली लिनुपर्छ यो कुराहरू। राष्ट्र ब्याङ्कले कुराहरू बुझेछ या बुझे छैन, या त्यहाँ अगेन्स्टमा लबी छ, बिगार्ने खोजिरहेछ, यो कुरा मैले बुझ्न सकेको छैन होइन। र यसले गर्दाखेरि के छ भने आम्दानी नपुगेर, आम्दानी भएन भने त प्रमोटरको पनि त लगानी हो नि। जसरी हामी सेकेन्ड्री मार्केटमा लगानी हो, उनीहरूको त प्रमोटरहरू पनि त्यसरी लगानी हो नि त होइन। एक त उनीहरू सेयर किनबेच गर्न पाउँदैनन् त्यसै, र नाफा पनि आएन भने त, र उनीहरूको भाउ हेर्नुहोस् त आधीभन्दा आधी हुन्छ होइन। त्यस कारणले उनीहरू चाहिँ अलिकति विचलन आइरहेछ होइन। यो कुरा राष्ट्र ब्याङ्कले राम्रो गरी विचारै गर्नुपर्छ। र यो सेयर किनबेच गर्दाखेरि छोडिदियो भने उनीहरूले मजाले सेयर किन बेच भन्दाखेरि राष्ट्र ब्याङ्क डराएको धेरै पैसा त्यतैतिर जाला, उत्पादनशील क्षेत्रमा प्रोडक्टिभ सेक्टरमा नजाला, लोन त्यतैतिर जाला। त्यसको लागि त लोनको यति भनेर लेखेकै छ नि, राष्ट्र ब्याङ्कले यति पैसा तिमीले लगाउन पाउँछ भनेर लेखेकै छ। त्यही नियममा बसेर होइन उनीहरूले खोलिदियो भने उनीहरूले आफ्नो नियममा बसेर काम गर्छ। राष्ट्र ब्याङ्क डराएर मात्र हुन्छ, डराएर एकदम काँपेर अनि म कामै गर्न दिँदिनँ भन्दाखेरि के विचलन आएको बुझ्नु पर्दैन। राष्ट्र ब्याङ्क त ब्याङ्कर्स ब्याङ्क हो नि, सेन्ट्रल ब्याङ्क हो, ब्याङ्कहरूको अभिभावक हो। ब्याङ्कहरू रुइरहेछन्, कराइरहेछन्, राष्ट्र ब्याङ्क कानमा तेल हालेर बसिरहेछ, यस्तो पनि हुन्छ र होइन? बुझ्नु पर्यो राष्ट्र ब्याङ्कले। फेरि हाम्रो गभर्नर साहब त बाहिर होइन स्कलर पनि हो, उहाँ बाहिर विदेशमा पढेर आएको, पिएचडी गर्नुभएको हो, उहाँलाई पुरा थाहा छ यस विषयमा होइन। हामीले राम्रो गरी एक्सप्लेन गरेछौँ उहाँलाई होइन। अब उहाँले अलिक बुझिदिनु पर्ने जस्तो लाग्छ मलाई। मेरो अलिकति सिकायत छ यस विषयमा। हामीले भनेको कुराहरू उहाँले धेरै कुरा गर्नुभयो, त्यसको लागि thank you भन्छु म उहाँलाई। तर मेन कुरा जुन छ, ब्याङ्कहरूलाई सेयर किनबेच गर्न देऊ होइन। आम ब्याङ्कको पनि छ माग, तर आम ब्याङ्कहरूले गएर डाइरेक्ट भन्न सक्दैनन्, किनभने उनीहरू बाँधेको हुन्छन् होइन। उनीहरूको अभिभावक हो, अगाडि गएर कसरी हामी प्रिन्सिपल, हामी क्या कलेज क्याम्पसमा पनि प्रिन्सिपलको अगाडि डाइरेक्टली बोल्न सक्दैन नि, त्यस्तै हो उहाँहरूको पनि होइन। तर हामी लगानीकर्ता हामी त बोल्न सक्छौँ। वास्तविकता यही हो, राष्ट्र ब्याङ्कले कुरा यथाशीघ्र बुझेर यो तत्काल कारवाही गर्नु पर्यो। अनि यसले गर्दाखेरि यो प्रमोटर सेयरहरू बिक्रीमा आउँदैन, अलिअलि कमाइ हुन्छ, लगानीकर्ताले पनि बोनस डिभिडेन्ड दिन्छन्, उनीहरूले पनि आफ्नो भाग पाउँछन् होइन। अनि सबै व्यवस्थित भएर जान्छ, यो माइक्रो लेभलमा यो हुन्छ र यसले गर्दा म्याक्रो लेभलमा इफेक्ट राम्रो पार्छ जस्तो लाग्छ।
जस्तै सेयर बजारको विशेषता नै हो कि सेयर बजार घट्छ बढ्छ, आफ्नै रूपमा ऊ हिँडिरहन्छ, घट्छ पनि बढ्छ पनि, सधैँ बढिराख्ने पनि हुँदैन, सधैँ घटिराख्ने पनि हुँदैन। केही समय अगाडि चाहिँ 12-14 दिन लगातार बढ्यो, 3000को नजिक पनि पुग्यो र फेरि फर्कियो। अहिलेको अवस्था सबैलाई जानकारी छँदैछ। यो सेयर बजार त्यसरीकन घट बढाउनु त सामान्य कुरा हो, तर पछिल्लो समय चाहिँ लगातार घटिरहेको छ। यसको कारण के यो जेनजी आन्दोलन र अघि तपाईँले भनेको जस्तै जुन रूपमा बजारमा अथवा यो राजनीतिक अन्यलता देखिएको छ, यो नै कारण हो कि अरू केही कारणहरू पनि छन् यो घट्नुको?
अरू केही कारण छैन। कस्तो छ भने तपाईँले बजार घट्छ बढ्छ भन्नुभयो नि, यसमा म 10-12 वर्ष अगाडिदेखि इन्टरभ्यू दिँदाखेरि के भन्थेँ, त्यो बडा प्रख्यात भएको थियो, बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु भनेकै बजारको ब्युटी हो, खुबिलिटी हो, ब्लेसिङ हो। र बजार घटबढ भएन, एक नासको चल्यो भने त मरेको मान्छेको इसिजी गरेको भइहाल्यो होइन। बजार घट्नु बढ्नुमा नि हामीले कमाउने हो, गुमाउने हो होइन। चलाक बुझ्ने बजारले स्टडी गर्नेले बजार घटबढमै कमाउँछन्, नबुझ्नेहरू सेयर फ्याँकेर जान्छन् आत्तिएर होइन। बजार बढ्दा मात्तिन्छन्, घट्दाखेरि आत्तिएर फेलेर सेयर फेलेर भाग्छन्, कहाँ दुलोमा हराउँछन् थाहा छैन। फेरि बजार बढ्यो भने उफ्री उफ्री किन्न आउँछन् होइन। यो सेयर बजारको विशेषतै हो होइन। तर के भन्दाखेरि सेयर बजार भनेको तपाईँ जेनजी आन्दोलनबाट पक्कै इफेक्ट पारेको हो होइन। र यसले अलिकति मैले अघि नै भने नि मास साइकोलोजी अलिकति विक भएकोले यस्तो भएको हो होइन। यो सधैँ यस्तो हुँदैन। जस्तै श्रीलङ्कामा यस्तै आन्दोलन हुँदा त्यहाँको 5 जना दाजुभाइ राजपाछे, राष्ट्रपतिदेखि गृहमन्त्री अर्थमन्त्री यो सबैले फ्याल्यो, नाङ्गे झार बनाएर। हामी कहाँ त त्यो पनि गरेको छैन होइन।
त्यो पनि गरेका छैन, उनीहरूको त देशै छोडेर हो।
एकजनाले मात्र गर्यो, सबैले गरेको एउटा कुरा हो, एकजनाले गरेर छोडिदियो, अरू त सबै भागिहाले। अब के छ भन्दाखेरि त्यहाँ श्रीलङ्कामा यो हुँदाखेरि हुनुभन्दा अगाडि 11,500 इन्डेक्स थियो, भएपछि 6,500मा आयो। अब त्यो आन्दोलन सान्दोलन सकियो, अब देश अहिले आफ्नो तरिकाले चलिरहेको, अहिले 21,500 छ इन्डेक्स त्यहाँको। त्यस कारणले यो मैले के भन्छु भने अघि नै भने 75% यता गराउँछ, इन्भेस्टमेन्ट गर्नुपर्ने हो जस्तो, 25% रिस्क छ भने 75% गेन छ होइन। यो मैले किन भन्न खोजेको भने ठुला बडाहरूले सबैले के भन्छन्, मेरो स्टडीले पनि के भन्छ भने when market is in scrap value, when market is in really down down to the earth, that is the right time to hammer होइन, that is the right time to invest होइन। रिस्क त अलि भइहाल्छ नि, घटे तपाईँको 25%को रिस्क छ होइन। अब अहिले तपाईँको 2500 20-30 छ, 50 अङ्क घट्ला, 100 अङ्क घट्ला, बढ्यो भने त 3000 3200 3500 क्रस गरेर जान सक्छ नि होइन। त्यस कारणले यति रिस्क त हामीले लिनु पर्ला नि। र यसो रिस्क लिँदाखेरि पनि तपाईँले बजारमा अहिले जुन राम्रो राम्रो कम्पनीको सेयर छ, जुन स्क्रैप भ्यालुमा आइसकेछन् र जुन अहिले बोनस डिभिडेन्ड बाँकी छ, बुक क्लोज हुन बाँकी छ, त्यो बुक क्लोज हुन बाँकीमा 15 महिनाको ब्याज बाँकी तिरिसकेको हो नि त। हामीले बोनस डिभिडेन्ड खान 15 महिना कुर्छौँ नि त होइन। एक वर्ष फिनान्सियल इयर, 3 महिना अरू होइन कुर्छौँ, अनि मात्र ब्याज खान्छौँ। अहिले त ब्याज 15 महिनाको तिरिसकेको पनि बुक क्लोज नभएको सेयरहरू त किन्दाखेरि घटेको टाइममा होइन कतिको राम्रो होला। मेरो इन्डिकेटर त्यतातिर हो, ट्रेडिङ भइराखेको पनि तर फन्डामेन्टल बलियो, अलि लो क्यापै पनि भनौँ न। र अर्को के भन्दाखेरि यो बोनस डिभिडेन्ड बाँकी भएको बजार त घट्नसम्म घटिसक्यो होइन। त्यस कारणले त्यस्तोमा लगानी गर्दाखेरि लगानीकर्ता अलि सुरक्षित हुन्छन् कि, सेफ लगानी हुन्छ कि। अनि यसैमा म भन्छु, म जहिले पनि भन्ने गर्छु, मेरो कार्डमा पनि मैले त्यही राख्छु होइन, medium long term value investment with compounding returns. Compounding भनेको क्युमुलेटिभ होइन। र भ्यालु इन्भेस्टमेन्ट भनेको तपाईँले इन्भेस्टमेन्ट जुन गरिराख्नु भएछ त्यसको भ्यालु त्यति छ कि छैन। जस्तै तपाईँले 1800 इन्डेक्स हुँदाखेरि पनि तपाईँले त्यही कम्पनी किन्नुभयो सस्तोमा, अब 3200मा पनि त्यो कम्पनी किन्नुभयो, होइन। त्यो कम्पनी त फन्डामेन्टल हो, तर 3200मा किन्दा रिस्क बढी भयो नि त, होइन। That is not value investment, होइन। र मैले चाहिँ जहिले पनि कम मूल्य भएको टाइममा सेयर किन, बढी मूल्यको टाइममा आदि बेचेर भ्यालु गर, त्यसलाई आफ्नो भएको कस्टलाई कम पार, त्यो चाहिँ धेरै मूल्य तल पर्छ, त्यो बजार घटे पनि त्यति आउँदैन। That is called value investment. म बारम्बार भन्छु, म धेरै जसो मेरो कम्पनीको मैले किनेको कम्पनीहरू भ्यालु इन्भेस्टमेन्ट गर्छु, होइन। किनबेच पनि गर्छु, ट्रेडिङ पनि गर्छु, त्यसको मूल्य कम कम गर्दै लान्छु। अनि गर्दाखेरि बजार घट्यो भने म आत्तिँदैन, होइन। गयो कमाएको नाफा अलि गयो, मेरो साउ त गएको छैन। त्यो हो। यो लगानीकर्ताहरूलाई यो तपाईँले कहीँ फन्डामेन्टल टेक्निकल एनालाइसिसमा पढाउँदैन। म तपाईँले फेरि आज क्लियर भन्छु, म फन्डामेन्टल टेक्निकल एनालाइसिस कहीँ पढेको होइन। म काम गर्दा म एउटा कमर्स पढेको स्टुडेन्ट हो, व्यापारी हो, उद्योग धन्दा चलाएको मान्छे हो। मलाई यो बिजनेसको ट्रिकहरू आउँछ, होइन। लगानी गर्ने कसरी, आफ्नो लगानी सुरक्षित कसरी गर्ने, कस्ट कसरी कम गर्ने, होइन, भ्यालु इन्भेस्टमेन्ट गर्ने, कम्पाउन्डिङ गर्दै लाने, होइन, क्युमुलेटिभ गर्दै लाने, यो कुराहरू सबै म गर्दै लगेकोले र त्यही कुरा मैले आम लगानीकर्ताहरूलाई, हाउसवाइफलाई, स्टुडेन्टहरूलाई, कलेजहरूमा, स्कुलहरूमा शिक्षा दिन्छु, होइन। धेरैले एप्रिसिएट गर्छन्, होइन।
जस्तै सेयर बजारमा आउने भनेको कमाउनलाई नै आउने हो, गुमाउनलाई होइन, तर धेरैले गुमाउँछन् पनि। तपाईँ अनुभवी लगानीकर्ताका हिसाबले मैले सोध्दै गर्दाखेरि के गरियो भने, अघि पनि तपाईँले भन्नुभयो केही केही कुराहरू, के गरियो भने नयाँ जो आउँदैछन् अथवा जो नयाँ छन्, भर्खर भर्खर आइपिओ परेर सेकेन्डरी मार्केटमा बिक्री गर्न थालेको छन्, जसले अझै पनि सेयर बजारमा दोस्रो बजारबाट किनिहालेका छैनन्, उनीहरूका लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ? के गरियो भने सेयर बजारबाट कमाउन सकिन्छ?
म सिधा भन्छु, आइपिओ कहिले नछोड्नु। अनि त्यसपछि चाहिँ यो तपाईँको यो अब जस्तै एउटा अहिले रिलायन्सको आइरहेछ, नलिनु नलिनु भन्छ, 17 गुणा कति बढी आयो। मैले डे वानदेखि भनिरहेछ लिनु भनेर, जति अब लिन सकिन्छ ल्याऊ आइपिओ। त्यो 820 रुपियाँ, त्यो पनि अब 10% हामी लगानीकर्ताले सस्तै छ। त्यहाँ इन्भेस्टरले त 900 चान्चुनीमा लिएछन् नि, होइन। त्यो सेयरहरू बजारमा नकारात्मक प्रचार प्रसार गरेर, नचाहिने प्रचार प्रसार गरेर नल्याउ भनिरहेछन्। तर मलाई लाग्छ त्यो कम्पनी राम्रो हो, जायज हो, एक्सपोर्ट गरेको कम्पनी हो, होइन। त्यत्रो पैसा लगानी गरेछ उनीहरू, क्लिन कम्पनी हो, 4000 मान्छेले काम दिइरहेछ, होइन। अब त्यो नाफा नोक्सान तपाईँको कस्तो हुन्छ भने बिचमा नाफा कम भएको हुन्छ, इपिएस कम हुन्छ, क्लोजिङमा नाफा बढ्छ त्यो, होइन। प्रायः जसो कृषि विकास ब्याङ्कको पनि हेर्नुहोस् न, फर्स्ट सेकेन्ड थर्ड क्वार्टरसम्म नाफा हुँदैन, फोर्थ क्वार्टरमा ग्वामै नाफा बढ्छ त्यसको। त्यो कम्पनीको बुझ्नुपर्छ त्यो कुराहरू। नबुझिकन यहाँ विभिन्न एक क्वार्टरको हेरेर गाली गर्ने, गलौज गर्ने अनि बजारमा हल्ला गर्ने बढी यस्तो छ, होइन। समूह नै छ यो, होइन। त्यो हेर्न हुँदैन। हामीलाई के फाइदा छ त्यसबाट गर्न सकिन्छ कि सक्दैन। त्योभन्दा कम भ्यालु भएको सेयरको मूल्य 1200-1300 रुपियाँ छ अहिले, होइन। त्यो मलाई रिलायन्स मेरो कोही पनि होइन, न मसँग एकिता छ। आइपिओ हामीले अब आयो भने हामी पनि म हालिहाल्छु, कुरै छैन। सेकेन्डरी मार्केटमा पनि अलिअलि किनौँला। मलाई राम्रो कम्पनी लाग्छ, एक्सपोर्ट गर्ने कम्पनी हो, कमाइ पनि छ, डुब्ने कम्पनी होइन, हावादारी कम्पनी होइन, होइन। त्यसमा चाहिँ अब बुक बिल्डिङ त्यत्रो आयो, होइन। बुक बिल्डिङ गर्ने मान्छेहरूले नै किन्यो त्यो सेयर, होइन। लगानीकर्ताले त कमै आयो, 10% जुन हाम्रो बाहिर विदेशमा काम गर्ने उनीहरू 17 गुणा बढी त्यो एप्लिकेसन गर्यो, होइन। न त्यसै गरेको त होइन, होइन। मसँग सोध्यो कतिजनाले, मैले पनि एप्लिकेसन हाल, फरक पर्दैन, म त भए त मैले मौका पाएँ भने त म गर्छु, होइन। त्यस कारणले के छ भने यो कम्पनीहरूमा लगानी गर्दाखेरि, होइन, यो अरू केले डिस्टर्ब भएको होइन, यो बजार छ नि अहिले के भन्दाखेरि रेगुलेटै जुन भयो नि, सेबोनले, नेप्सेले, सेबोनले, सिडिएससीले, राष्ट्र ब्याङ्कले र इभेन हाम्रो अर्थ मन्त्रालयबाट जुन एउटा अलिकति सेयर बजारलाई, हुनलाई त सेयर बजारले विष्णु पौडेल चाहिँ अर्थतन्त्रको ऐना मेरुदण्ड भन्नुभयो, त्यसलाई सेकेन्ड गर्नुभयो हाम्रो प्रधानमन्त्री त्यो बेलाको, होइन, ओलीजीले संसदमा नै गर्नुभयो, अर्थतन्त्रको ऐना मेरुदण्ड हो, होइन। यो भनिसकेपछि पनि अहिले पनि तपाईँको सेयर बजार यो सट्टा बजार हो, जुवा घर हो भन्नेहरू पढे लेखेका, पिएचडी गरेर लेखेका मान्छेहरू अहिले पनि छन्, होइन।
सेयर बजारले नकारात्मक हेरेर। अब उनीहरूले हेरेर के गर्ने? संसारमा हेर्नुहोस्, इन्डियामा कहाँको कहाँ त्यत्रो तपाईँको त्यहाँ ट्यारिफको कुराहरू आइरहेछ, 85,000 इन्डेक्स छ। पाकिस्तानको हेर्नुहोस् त्यत्रो डिस्टर्ब छ, त्यत्रो इन्डेक्स छ। श्रीलङ्काको त्यत्रो डिस्टर्ब भयो, 2.5 गुणा 3 गुणा बढ्यो त्यहाँ। बङ्गलादेशको आन्दोलन भयो, बढ्यो। सार्क कन्ट्रीमा सबभन्दा चुत्था त हाम्रै हो नि। हाम्रै चुत्था भएकोले र नराम्रो भएकोले यो रेटमा पाइरहेछ नि। सबै राम्रो पोजिटिभ भएर एकदम राम्रो भइदिएको भए यो रेटमा पाउँछ सेयर त।
जस्तै यो सेयर बजारमा किन यसरी किन सेयर बजारको विषयमा नकारात्मक कुरा किन आउँछ क्या छोटेलाल सर? जस्तै यो नकिन, जस्तै अघि पनि तपाईँले भन्नुभयो रिलायन्स स्प्रिङको विषयमा कुरा गर्नुभयो, यो नकिन, यो फटा हो, यो खराब हो भन्ने खालको किन? जस्तै सेयर बजार एक त सामाजिक सञ्जालमा कसैले सामान्य लेखिदियो भने पनि प्रभावित हुन्छ नेपालको सेयर बजार, त्यसमाथि पनि किन त्यस्तो बोल्छन् होला? त्यो बोल्नेलाई चाहिँ सेबनले नियमन गर्न सक्दैन, नियमन गर्नु पर्दैन, के लाग्छ यहाँलाई?
म तपाईँलाई यसैमा thank you for this question होइन, this is very important question. र यसले सेयर बजार चाहिँ धेरै डिस्टर्ब भइरहेछ। हामी चाहिँ के भनिरहेछौँ भने बारम्बार सेयर बजारको स्वायत्त संस्था भनेको धितोपत्र हो, सेबन हो। उसले चाहिँ तत्कालै साइबर क्राइमको नियमहरू, उसले इन्भेस्टमेन्ट गर्ने, यो गर्ने, ऊ गर्ने सबै बनाएछ होइन। तर यो तपाईँको साइबर क्राइमहरूको फितलो नियम छ, उसको स्ट्रङ नियम छैन होइन। साइबर क्राइमको नियमहरू कडा गरेर यो बजारमा यो क्लब हाउसतिर मनपरी बोल्ने, भिडियो राखिदिने, यो सेयर किन यति पुऱ्याइदिन्छु, लो ट्रेन्ड होइन, ट्रेन्ड is friend होइन, लो क्याप, यो जुन भन्छन् नि होइन। अब म चाहिँ के भन्छु भने त्यसरी भन्नुभन्दा होइन, कम्पनीको प्रोफाइल हेरेर पो इन्भेस्टमेन्ट गर्ने हो। कम्पनी नाफा छ भने इन्भेस्टमेन्ट गर, कम्पनीले केही दिन सक्छ भने इन्भेस्टमेन्ट गर, कम्पनीमा सेफ छ भने इन्भेस्टमेन्ट गर। खालि बजार बढाइदिने, यति पुऱ्याइदिन्छु भन्नेमा कम्पनीमा लगानी गर्न हुँदैन होइन। यस्तो कुराहरू र बजारमा चलखेलहरू जुन भइरहेछ, जुन हामीले देखिरहेछन् होइन, तपाईँ हामीले सबैले देखिरहेछौँ, यो कुरा त तपाईँको हातमा ल तपाईँ आवाज हो मिडिया भएकोले होइन, लेख्नुहुन्छ नि तपाईँ कलम हो, म त मेरो मुखको मात्र बोली छ नि त होइन, हामी मुखले बोल्ने हो, तर कार्यान्वयन गर्ने त सेवन हो, अर्थमन्त्री हो, राष्ट्र ब्याङ्क हो होइन, किन गर्दैनन्? उहाँहरूले प्रभावित पार्ने कुराहरू पनि त छ नि यहाँ। उहाँहरूले चाहिँ तत्कालै एउटा इमर्जेन्सी मिटिङ गरेर साइबर क्राइम गऱ्यो भने हुँदैन र? इन्डियामा हेर्नुहोस् त कति कडा साइबर क्राइम छ, हर्षद मेहताले गरे बर्बादी पार्यो उसलाई होइन। त्यसपछि तपाईँको अस्ति मात्र यो जी इन्भेस्टमेन्ट जुन छ नि, जी बिजनेस, त्यसमा त्यो एकजना प्रभावित पार्ने गरिकन बोल्नुभयो, त्यो गर्नु पनि भयो उहाँले। उहाँलाई त्यो बेलाको सेबीको अध्यक्ष पुरी लेडिज एकजना हुनुहुन्थ्यो, समाटेर कारवाही गरेर पैसा छेरायो, पेनाल्टी लगायो उसले। उहाँ सक्छ, हामी सक्दैन। हाम्रो यहाँ मैले एउटा भन्नै पर्यो भने तपाईँले अझ म अलिक खुलेर नै भन्छु, सेबनको त्यहाँको बोर्डदेखि लिएर सेबनको सबै मान्छेहरू सेयरमा लगानी गर्छन्। राष्ट्र ब्याङ्कमा पनि त्यही छ, सबै ठाउँमा त्यही छ। नियम छ तर नियम आफैले फलो गर्दैनन्। अनि गर्दाखेरि के छ भने उनीहरूको त्यो भित्री मनदेखि नि इच्छा शक्ति नै नभएको, कमजोर होइन, गऱ्यो भने हामीलाई नि आक्षेप पर्ला कि भन्ने टाइपको कुराहरू छ।
इन्ट्रेस्ट बाजिएका कारणले पनि त हुन नसकेको होला।
हो, इन्ट्रेस्ट बाजेको कुराले यो कुरा चाहिँ कमसेकम अर्थ मन्त्रालयले त कडाका साथ यो लागू गर्नुपर्ने हो नि। साइबर क्राइम जबसम्म लागू हुँदैन नि यस्तो नकारात्मक कुराहरू आउँदैन। र एक दुईजना मात्र कारवाही गरेर, कडा कारवाही गरेर भएको कुरा यदि गरेको छ भने त्यस्तो मान्छेले कारवाही गरेर सेबनले हेराइदियोस् त बजारमा नकारात्मक कुराहरू तुरन्तै माइनस हुन्छ, तुरन्तै बिलाएर जान्छ होइन। र बारम्बार म अहिले होइन कति वर्षदेखि यो भनिरहेको, यो 4 घन्टा लाइभ हुन्छ नि ट्रेडिङ, सेबनले एउटा आफ्नो स्टुडियो बनाएर यो सेयर सम्बन्धी एक्सपर्टहरू, आइटीमा एक्सपर्ट हुनेहरूलाई उसले लाइभ हेरेर त्यहाँ जहाँ गोलमाल हुन्छ त्यहाँ तुरन्तै कारवाही गर्दै पुगेन र त्यत्रो पैसा कमिसन लिइरहेछ सेबनले, नेप्सेले, सिडिएससीले, ब्रोकरहरूले पनि होइन। हामी लगानीकर्ताले तिरिरहेको छौँ नि, लगानीकर्ताको डिमान्ड हो नि त, गरिदेऊ भनेर, ए बाबा गरिदेऊ, साइबर क्राइम गरिदेऊ, बदमासी गर्नेले कारवाही गरेर हामीलाई यो प्रभावित पारेर हाम्रो सेयर चाहिँ बेच्न लगाउने, फ्याल्न लगाउने, हामीले ट्र्यापमा पार्ने काम नगर भन्दा भन्दै सेवन चाहिँ कानमा तेल हालेर बसिरहेछ।
अब जस्तै सरकारले चुनाव पनि घोषणा गरेको छ, चुनाव अघि, अब चुनाव आउन धेरै दिनहरू पनि बाँकी छैनन्, अब केही समयपछि चुनाव होला अथवा नहोला। चुनाव भयो भने अथवा चुनावको घोषणा गरिसकेको छ सरकारले, चुनाव अघि सेयर बजार कस्तो रहला, चुनाव पछि कस्तो रहला, के आकलन गर्न सक्नुहुन्छ?
होइन, चुनावपछि त पक्कै राम्रो हुन्छ होइन। चुनाव अघि पनि के छ भने जुन एउटा डेट घोषणा गरेछन् त्यो डेटमा नभएर एक महिनापछि दुई महिनापछि पनि भएर स्योर होस् भयो भने पुँजी बजार राम्रो माथि जान्छ होइन। किनभने इलेक्ट भएको सेलेक्ट भएको चुनावबाट जितेर आएको गभर्मेन्टले चलाउँछ। अब त्यो आएको गभर्मेन्टले अहिले जस्तो बदमासी नगर्ला जस्तो लाग्छ मलाई होइन। त्यस कारणले के छ भने चुनाव भयो भने त धेरै राम्रो होइन। चुनाव भइदिएन फेरि आन्दोलन सान्दोलन भयो भने त फेरि सेटब्याक हुन्छ, तर बजार धेरै घट्दैन। किनभने बजार अलरेडी नै एउटा तल लेभलमा निम्न स्तरमा आइसकेको छ होइन। निम्न लेभलमा इन्डेक्सको हिसाबले एकदम तल स्तरमा आइसकेको छ। बजार घट्ने ठाउँमा देख्दैन होइन। 150 पोइन्ट बेग्लै कुरा हो होइन, केही खराब चिज भयो भने। र नेपालमा हेर्नुहोस्, तपाईँको कोभिडको टाइममा पनि बजार घटेको हो, त्योभन्दा अगाडि भूकम्पको टाइममा पनि बजार घटेको हो होइन। तर पछि बढ्यो नि त बजार, रिकभर गर्यो। संसारमा यस्तो घटना भएपछि अलिकति तत्काल केही हुन्छ, बाहिर कन्ट्रीहरूमा तत्काल रिकभर गर्छ, हाम्रो नेपालमा मात्र अलिकति लामो लामो समय लाग्ने हो कि यो होइन, यति जरुरी छैन। मैले तपाईँले भन्दैछु नि, एकजना हाम्रो त्रिभुवन युनिभर्सिटीको फिनान्समा पिएचडी गर्नुभएको डक्टरै हो उहाँ। उहाँसँग मेरो एउटा अन्तर्वार्ता थियो कि हामी चाहिँ एउटा टिभीमा सँगै दिइरहेको थियौँ। उहाँले बजार त खत्तम छ, यो छ ऊ छ, बजारमा यहाँ कहाँ लगानी गर्ने, यत्रो नै छैन, कम्पनीको इन्कम भए पो लगानी गर्ने छैन भन्दाखेरि मैले भने ए सर तपाईँको एन्सर एउटै हो, यो कम्पनीको इन्कम नभएर सबै यो लोमा भएकोले लो प्राइसमा पाइराख्नु भएछ होइन, नत्र यो राम्रो भएको सबै ए क्लासको भएको भए त्यो 5 गुणा पैसा तिर्नु पर्थ्यो होला तपाईँले। यो कुरा अनि रियलाइज गर्नुभयो। अनि उहाँले मलाई भन्नु त सर एकपल्ट युनिभर्सिटीमा आएर क्लास लिइदिनुहोस् भनेर भन्नुभयो होइन। मैले खुसी लाग्यो, मेरो कुरा एक्सेप्ट गर्नुभयो उहाँले। त्यस कारणले अहिले इन्भेस्टमेन्टको टाइम हो होइन। अब डराउँछन् नगर होइन, म सबैले भन्दैन होइन, तर के भन्दाखेरि पक्कै अलिकति क्युमुलेटिभ कम्पाउन्डिङ फाइदा गर्ने हो भने बजार घटेको टाइममा बोनस बाँकी भएको 15 महिना ब्याज तिरेको होइन, यो सेयर किन्यो भने त बजार बढ्यो र उतातिर बोनस डिभिडेन्ड पनि पज भयो भने क्युमुलेटिभ भएन, कम्पाउन्डिङ भएन रिटर्न्स। यस्तै हो, मैले गरेको यही हो। तपाईँको एउटा यसैमा थपौँ, माओवादीको गभर्मेन्ट हुँदाखेरि 1175बाट बजार घट्दा घट्दा 292सम्म आएर बढेको हो। म छिर्दाखेरि तपाईँको 380तिर छिरेको, त्यो बेला यस्तै थियो, एकदम नराम्रो खत्तम। अब त्यो बेला त end of world eclipse now भन्थ्यो कि, अब बजारी संसारै सकियो, कागजको टुक्रा बेचेर, त्यो बेला डिम्याट पनि केही पनि थिएन, कागजको टुक्रै हुन्थ्यो होइन। त्यो बेला म छिरेको 380मा, 292 आउँदाखेरि म ठुलो लस परेँ। तर मैले फेरि स्टडी गरेँ, सबै स्टडी गर्दाखेरि त पी रेसियो 8, 9, 7मा आइरहेछ। म कमर्सको स्टुडेन्ट हो, यो टाइममा इन्भेस्टमेन्ट नगरे त कहिले इन्भेस्टमेन्ट गर्ने? म अझ लोन सोन थपेर इन्भेस्टमेन्ट गरेर होइन, त्यसपछि त हिस्ट्री हो होइन। त्यसैले त्यो बेला डर, माओवादी 17,000 मान्छे मारेर आएको, बाबुराम आफै अर्थमन्त्री जुवा घर भनिदिएछन्, त्यो बेला मैले लगानी गरेको होइन। भन्दाखेरि म त कन्फिडेन्ट छु नि, मैले आफै अनुभव गरेछु। कोभिडको टाइममा भयो, भूकम्पको टाइममा भयो, भूकम्पको टाइममा यहाँ 150 मान्छेको क्याम्प लगाएको थिएँ मैले होइन। र भूकम्पको टाइममा मैले सेयर कारोबार कति दिन त बन्द गराइयो हामीले, बन्द पछि खोल्दाखेरि त केही दिन घट्यो, त्यसपछि बजार रिकभर भइहाल्यो होइन। त्यस कारणले यो त्यस्तो डराउनु पर्ने त्यस्तो कुराहरू होइन होइन। संसारै नेपालै सकियो भने होइन, नयाँ सुरुवात हुन लागेको छ नेपाल। हामीले त्यो रूपमा किन नहेर्ने, पोजिटिभ थिङ्क गरौँ, पोजिटिभ भाइब हुन्छ।
जस्तै अहिलेका सूचकहरू तपाईँले अघि भनेअनुसारका सूचकहरू सबै जतिखेर हाम्रो इन्डेक्स 3200को बिन्दुमा पुगेको थियो त्यो बेलाको इन्डेक्स, त्यो बेला सूचक जस्तो थियो अहिले पनि त्यस्तै छ। ब्याजदर कम छ, बैङ्कमा प्रशस्त तरलताको अवस्था छ, बैङ्कहरूको त्यो रकम लगानी हुन सकेको छैन। अहिले सबै अवस्थाले हेर्दाखेरि सेयर बजार 3200 बिन्दु क्रस गर्नुपर्ने अवस्था छ। यो अहिलेको सेयर बजारले चाहिँ राजनीतिक स्थिरता चाहिँ खोजिराखेको, यदि राजनीतिक स्थिरता हुन बित्तिकै यो सेयर बजारले फड्को मार्छ?
मैले के भन्छु भने हेर्नुहोस्, तपाईँले 3200 इन्डेक्स हुँदाको स्थिति अहिले छ नि, यसमा फ्रेङ्कली भन्नु पऱ्यो भने अलिक बोल्ड भएर त्योभन्दा पनि राम्रो स्थिति छैन। यति तरलता त्यो बेला पनि थिएन, यति पोजिटिभ सबै सेबोन, नेप्से, सिडिएससी, अर्थ मन्त्रालय यति पोजिटिभ र यति सुधारको कार्यक्रम भए थिएन होइन। तरलता पनि प्रशस्त छ, 11-12 खर्ब रुपियाँ होइन। ब्याज रेट पनि 7%को लगभगमा छ होइन। र आउने 2 वर्ष जति ब्याज बढ्ला जस्तो लाग्दैन मलाई होइन। र सेयर बजार एउटा के भन्दाखेरि एउटा मुख्य प्लेयर जस्तै बजारमा देखिरहेछ।
त्यस कारणले मलाई के लाग्छ भने फेरि अहिले बजारमा लगानी गर्नु भनेको कम्पनी नै डुबेर ताटी पल्टेर त जाँदैन नि, होइन? एक वर्ष नदेला, 2 वर्ष नदेला, 6 महिना नदेला, त्यसपछि त तपाईँको त्यो कहाँको कहाँ पुग्छ नि, होइन? त्यस कारणले यो जुन अवस्था छ यो पक्कै तपाईँको राजनीतिक अन्यलता, अनसर्टेन्टी, क्लाउडी वेदर भने नि, कालो बादल लामो हुन्छ, डरलाग्दो हुन्छ। र यस टाइममा तपाईँको मास साइकोलोजी विक भयो भने, मास साइकोलोजी विक भएको टाइममा तपाईँले केही विचार गर्दा झन् झन् विक खराब विचार आउँछ मनमा, ए डुबिहाल्ने हो कि, बर्बादी हो कि, फेरि आन्दोलन हुन्छ, फलानाले यो बोल्यो, त्यो एमाले यो गर्यो, त काङ्ग्रेसले यो गर्यो, त माओवादीले यो गर्यो भन्ने कुरा आइरहेछ नि, होइन? जेनजीले यो बोल्यो भन्छन्, त्यही कुरा अब मिडियाहरूमा अलिकति पस्केर आइदिन्छ। फेरि हाम्रो लगानीकर्ताहरूको पनि कतिजनाको मिडिया देखिन्छु यहाँ म, होइन, मनपरी लेख्न लगाउँछन्, बोल्न लगाउँछन्, यो सबै साइबर क्राइम अन्तर्गत आउँछ। यो गर्नुपर्छ। र मलाई लाग्छ कि यो तपाईँको क्षणिक, क्षणिक भनेको 2 महिना होला, आजको भोलि होइन, मैले त्यो क्षणिक भनेको होइन, यो 2-4 महिनाको क्राइसिस हो, धेरै होइन। चुनाव पनि त धेरै छैन नि, होइन? अब तपाईँको त्यो चुनाव पनि धेरै छैन, त्यो चुनाव हुनुभन्दा अगाडि केही होला नि, अब यिनीहरूको माग होला यसो गर उसो गर, अब उनीहरूले भन्ला हाम्रो यो मिलेको छैन जेनजीले, होइन, त्यो कुरा मिलाउनमा लाग्छन्। कमसेकम टेबल टक त हुन्छ नि अब, होइन? टेबल टक भयो भने निकास निस्किन्छ कि, होइन? टेबल टकै भएन भने बेग्लै कुरा हो। टेबल टक त भइरहेछ नि, कमसेकम एउटा प्लेटफर्म पायो, होइन? पोजिटिभ कुराहरू छ, गभर्मेन्ट पनि राम्रै गरिरहेछन्, गभर्मेन्टमा पनि स्वच्छ स्वच्छ मान्छे लिइरहेछन् उनीहरूले मन्त्रीहरूमा, होइन? यो पनि हामी बिर्सनु भएन। उनीहरू चाहिँ एकदम राम्रो काम नगर्लान् तर नराम्रो काम गर्दैनन्, यति मलाई विश्वास छ, होइन? राम्रो काम भएर पनि गइरहेछ, होइन? र नेपालको सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनेको हाइड्रो पावर हो, होइन? हाइड्रो पावरले नै नेपाललाई करोडपति अरबपति बनाउँछ। सबै लोन तिरेर हामी संसारमा एउटा धनी राष्ट्र बन्छौँ। 83,000 मेगावाट हाइड्रो पावरको क्यापेसिटी हो। त्यो बेला हामी एसएलसी 2029 सालमा पढ्दाखेरि पढ्थ्यौँ, ब्राजिलपछि दोस्रो हो। तर अहिले त तपाईँ विभिन्न के भन्छ टेक्नोलोजी डेभलप भयो, 83,000को 1.5 लाख मेगावाट हुन जान्छ। त्यो एक्सपोर्ट हामीले त 10-20 हजार मेगावाट चाहिन्छ डेभलप भए पनि। बाँकी त तपाईँ इन्डियाले चाइनाले लिइदियो, बङ्गलादेशले लिइदियो भने यहाँ त पैसा फ्यालाफ्याल हुन्छ। त्यस्तो मलाई लाग्दैन। नेपालमा धेरै त्यो छ, 3 करोडमा 40, 30-40 लाख त इन्डियामा छन्, 50-60 लाख बाहिर छन्, जम्मा 2 करोड पपुलेसन छ यहाँ, होइन?
हो,
कत्रो ठुलो कुराहरू डोराउनु यसलाई, होइन?
सामान्य कुरा हो।
सामान्य कुराहरू। तर गभर्मेन्टले चाहिँ एउटा अलिकति राम्रो काम, पोजिटिभ काम गर्छु भनेर अब अहिले आएर तपाईँको बत्ती निर्यातको कुरा आइरहेछ, पैसा आइरहेछ त्यताबाट, राम्रो कुरा हो। अब आउने छिटो, पहिला त कहाँ 700-800 मेगावाट उत्पादन हुन्थ्यो, अरू तपाईँको लोड सेडिङ हुन्थ्यो। अहिले हुँदा हुँदा हेर्नुहोस् त कति फास्ट भइरहेछ। धेरै मान्छेहरूको, हाम्रो नेपालीहरूको पनि इन्भेस्ट छ, विदेशीहरूले पनि लगानी गरिरहेछन्, ठुलो ठुलो परियोजना आउनेवालाहरू छ, होइन? अब 10,000 कति मेगावाटको एउटै परियोजना आउने कुराहरू भइरहेछ कर्णालीको, होइन? त यो त धेरै राम्रो कुराहरू हो।
अब जस्तै सर, यो अहिले सेयर बजारमा जुन खालको यो सामाजिक सञ्जाल विभिन्न ठाउँहरूमा कुरा सुनिन्छ नि, सेयर बजारमा सेयर बजार घट्यो, सेयर बजार घट्यो भनिराख्नुको कारण चाहिँ उहाँहरू जो छिटोभन्दा छिटो नाफा कमाउन खोजेका कारणले पनि त्यस्तो भएको हो।
यस्तो नि, सेयर बजार भनेको आजको दिनमा यो कफी गफ पनि भयो। तपाईँ एउटा रेस्टुरेन्टमा जानुहोस्, एउटा हजाम पसलमा सेलुनमा जानुहोस्, होइन, एउटा तरकारी कहीँ जानुहोस्, सबैले मलाई त जहिले पनि सोध्छन्, सर कुन किन्नु भनेर घेरिहाल्छन्, होइन? राम्रो कुरा हो, यो घर घरकी कहानी भइसक्यो, होइन? त्यस कारणले यो मफसलमा कुराहरू उठ्नु त स्वाभाविक हो, यसले हामीले अन्यथा लिन हुँदैन। अब बजार बढेको टाइममा बढेकै कुरा गर्छन्, कुन किनौँ के गरौँ भन्छन्। अब बजार घटेको टाइममा त उनीहरूले स्वाभाविकै नकारात्मक कुराहरू भइहाल्छ, डराउँछन्, होइन? किनभने खुन पसिनाको पैसा, अब हाम्रो नेपालीहरूको त हतियार बेचेर, लुटेर, ड्रग्स बेचेर आएको पैसा त होइन, अलि लगानी गरेको हुन्छन् बिचराहरू। डराउनु भनेको त एकदम स्वाभाविक हो, होइन? त्यस कारणले उनीहरू कन्सर्न भएर सोध्छन्, राम्रो हो, हाम्रो कर्तव्य हो, हामीले चाहिँ कर्तव्य हो उनीहरूलाई राम्रो गरी वास्तविकता एन्सर गर्ने, हामी गर्छौँ त्यो। तर बजार चाहिँ मैले के भन्छु भने बजारमा सेयर शिक्षा नपुगेकै हो, होइन? बजारमा सेयर शिक्षा चाहिन्छ। यहाँ धेरै लगानीकर्ताहरू सेयरमा लगानी गर्ने बित्तिकै बजार बढेको सेयरमा लगानी गर्ने कमाइहाल्छ भनेर आउँछन्, अनि एकदम मात्तिएर किन्छन्, अनि घट्यो भने त त्यो घटेको टाइममा जुनसुकै रेटमा पनि बेचेर भाग्छन् अनि गाली गर्दै जान्छन्।
हुन्छ, अनि घटेपछि
होइन, तपाईँले त्यही कुरा गर्नुभयो होला, गाली गर्दै जान्छन्, पछि आउँदैन भन्छन्, फेरि के हुन्छ भने काम त छैन यहाँ, बढेको टाइममा फेरि आउँछन् होइन, कि विदेश जानु पर्यो कि यहाँ आउँछन् होइन। अब यस्तो भए यो क्रमहरू सधैँ चलिरहेको छ, बिस्तारो कम भएर जान्छ। अब तपाईँ हेर्नुहोस् न, डिम्याट यहाँ तपाईँको 70 लाखभन्दा बढी भइसक्यो। तपाईँ के सोच्नुहुन्छ, यत्रो सानो देशमा इन्डियाभन्दा पर्सेन्टेजको हिसाबमा हामी बढी डिम्याटमा होइन, तर शिक्षामा हेर्ने भने त हामी धेरै कम छौँ नि त होइन। त्यस कारणले यो आर्थिक शिक्षाहरू हाम्रो पुग्दैन। हामी अर्थलाई कसरी ह्यान्डल गर्ने, आर्थिक शिक्षाहरू कसरी त्यो गर्ने, कसरी लागू गर्ने सेयर बजारमा, त्यो हामीले प्र्याक्टिकली नलेज त्यति छैन लगानीकर्ताहरूलाई। यसले गर्दाखेरि फरक पर्ने हो। यसको लागि त अब सेयर शिक्षाहरू चालु गर्नुपर्छ होइन। अब विभिन्न हाम्रो सेबोनले पनि धेरै जस्तो ग्रुपहरू छन्, उनीहरूलाई एउटा तालिम दिएर र तिमीले क्वालिफाइड छौ, यसरी तिमी सेयर शिक्षा देऊ भनेर गरिदियो भने ठाउँ ठाउँमा गर्न पाइन्छ जस्तो लाग्छ मलाई।
अहिले बजारमा के पनि सुनिन्छ भने 10 कित्ते नीतिका कारणले पनि सेयर बजार बढ्न सकिरहेको छैन भन्ने सुनिन्छ। यहाँलाई कस्तो लाग्छ, के 10 कित्ते नीतिका कारणले पनि बजारलाई असर गर्छ?
सुन्नुहोस्, 10 कित्ते नीति कहाँबाट आयो तपाईँलाई थाहा छ कि छैन? यसको म भन्छु। सेबोनमा त्यो बेला डाक्टर रेवतबहादुर कार्की अध्यक्ष हुनुहुन्थ्यो होइन, चेयरम्यान। इन्द्रायणी कम्प्लेक्समा सेबोनको एउटा किताब विमोचन थियो। हामी लगानीकर्ता सङ्घहरू ड्यासमा बसेको थियौँ, रेवतबहादुर कार्की सर पनि हुनुहुन्थ्यो होइन, नेप्से सेबोन सिडिएससीको सबैजना थिए। किताब विमोचन भयो, हामी तल आयौँ, कफी खाइरहेको थियौँ, मसँगै शेरबहादुर के अरे हाम्रो रेवतबहादुर सर हुनुहुन्थ्यो। त्यो बेला उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडा गरेर अलिअलि शिक्षा दिनुहुन्थ्यो, भएको बजेट खर्च गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई भने, सर एउटा म आज कुरा भन्छु, गर्नुहुन्छ भन्दाखेरि के भन्नुहोस् न रौनियारजी भनेर भन्नुभयो। मैले भने, सर त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडा गरेर ट्रेनिङ दिनुहुन्छ होइन, र तपाईँ फर्केपछि त्यो लगानीकर्ताहरूले त एक किता पनि सेयर पाउँदैन, डिम्याटहरू केही पनि छैन उनीहरूको, र अर्को के भन्दाखेरि त्यहाँ ब्रोकर पनि छैन भन्दा त्यो किताबी शिक्षा पो भयो। त्यो सेयर शिक्षा भनेको त तुरन्तै लागू गर्नुपर्छ नि होइन हो। अनि मैले के भने, त्यसमा तपाईँ आइपिओ खोल्दा 10 किता कम्पलसरी गरिदिनुहोस् न, हेर्नुहोस् कस्तो उनीहरू त सुरुमा 10 किता पर्छ। एक त गरिब तब्कालाई, हाउसवाइफ, स्टुडेन्ट, दुर्गम क्षेत्रको लागि 2-4 हजार रुपियाँ महिनाको इन्कम हुन्छ र उनीहरू चाहिँ सुरुमा आइपिओमा लगानी गर्छन्, पछि सेकेन्डरी मार्केटको लागि त हाम्रो प्रोस्पेक्टिभ इन्भेस्टर हो, बजार बढ्छ। त्यसरी तपाईँको 70 लाख डिमान्ड पुग्यो हो, बुझ्नुभयो। अब त्यसको विषयमा आज निकालेर यो खराब छ, यो छ, ऊ छ भन्नु म त अपराधको रूपमा लिन्छु यसलाई। त्यसले हाम्रो बजार यति भएको यो। त्यस प्राइमरी आइपिओमा भर्नेहरूले सेकेन्डरी मार्केटमा कति काम गरिरहेछन् होइन। र यो जुन हल्ला गरिरहेछन् नि, यो कस्तो भने पहिला अर्काको यो नागरिकता लिएर बोरामा भरेर अनि आइपिओ भरेर लिनेहरू उनीहरूले हल्ला गर्छन् के यो, बुझ्नु भएन। 10 किता हटाउनु हुँदैन, किन हटाउने? अहिले पनि तपाईँ आम लगानीका बच्चाहरूको नाममा भरिरहेछन्। हिजो मात्र म कहाँ फोन आएको थियो, सर म मेरो स्यालेरीबाट म अलिअलि पैसा 10,000 15,000 रुपियाँ बचाएर मेरो 2जना छोरीहरू छन्, उनीहरूको नाममा इन्भेस्टमेन्ट आइपिओ खोलेछु, यो डिम्याट खोलेछु, उनीहरूको आइपिओ अलिअलि पर्छ सर, आजभोलि कम पर्छ, पहिला जस्तो होइन, तर म त्यसमा गरिरहेको छु भनेर हिजो मात्र मसँग कुरा भयो होइन। भने मतलब म त यो जमिनी हकिकतबाट ग्रास रुटबाट छिरेको मान्छे, मेरो अगाडि 10 किता यो यसले बिगाडिरहेछ, यस्तो नि 50 किता उनीहरूले बेच्न सजिलो, जम्मा गर्न सजिलो, कमाउन सजिलो। आम लगानीकर्ताहरूको घर उनीहरूले मतलब छैन। त्यो आम लगानीकर्ता 10 किताले बेच्दैन नि त छिटो, किन बेच्छ? उसलाई त जिन्दगी हो, उसलाई त सम्पत्ति हो त्यो। 10 किता ठुला बडाहरूलाई त त्यो 10 किता ए नाक खुम्च्याउँछन् होइन। त्यस कारणले यो उहाँहरू जस्तो मान्छेसँग म लाइभ डिस्कस गर्न तयार छु होइन। यो गलत चिजहरू हामीले धेरै मेहनत गरेर रेवतबहादुर कार्की सरले धेरै विचार पुऱ्याएर लिएर आउनु भएको, उहाँले सलाम छ रेवतबहादुर कार्की सरले एउटा रिभोल्युसन लिएर आउनु भएको, उहाँ चाहिँ रिभोल्युसनरी पर्सन हो यसको लागि। अब त्यही चिज काटिदिने हुँदैन भन्दाखेरि त होइन राम्रो होइन।
जस्तै सर अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तै सेयर बजारमा लगानीकर्ताहरूको मनोबल बढेन, लगानीकर्ताहरूको मनोबल नबढेका कारणले बजार बढ्न सकेन भन्ने खालको कुरा छ, के गर्यो भने लगानीकर्ताको मनोबल बढ्छ?
यसको सिम्पल कुरा हो भने बजारलाई राम्रो हुने चिजहरू, पोलिसीहरू, बजार घट्छ के को लागि नेपालमा भन्दाखेरि पोलिसीले गरेर होइन।
राष्ट्र ब्याङ्कले पोलिसी बिगाड्यो, 4-12 को नीति लिएर आइदियो, सिसिडीलाई सिडी गरिदियो, माइक्रो फिनान्सले 20% पछि 15% गरिदियो होइन। त्यसपछि रिस्क वेटेज एभरेजलाई 100लाई 150 गरिदियो पहिला गभर्नरले होइन। 4-12 को नीति एउटा ब्याङ्क 4 करोड, तिनवटा ब्याङ्क 12 करोड गरिदियो, बजार घटेन, पोलिसीले बिग्रियो हो नि। अनि अलिकति अहिले गभर्नरले उहाँले अलिकति राम्रो लिएर आउनु, बजार बढ्यो, जेनजी आन्दोलनले गर्दा अलिकति घट्यो, 3000 पुग्यो हो नि होइन। त्यस कारणले पोलिसीले बिगार्ने हो। पोलिसी राम्रो गरिदियो भने अब नेपालमा हाम्रो यो बजेटको नीतिभन्दा पनि होइन मौद्रिक नीति हावी छ होइन। मौद्रिक नीतिमा धेरै भर पर्छन्। मौद्रिक नीतिहरू चाहिँ सेयर मैत्री, सेयर बजारले राम्रो हुने गरिकन सेबोनले पनि सधैँ पोजिटिभ भइदियो भने सेबोनले आफ्नो कर्तव्य, मैले भने नि एसोसिएट मेम्बर हो, पुँजी बजारको विकास विस्तार लगानीकर्ताको हकहित, त्यो काम गरिदियो भने बजार राम्रै हुन्छ नि। अनि बजार चाहिँ राम्रो हुँदैन, नराम्रो हुन्छ र होइन, मास साइकोलोजी बलियो भएर गइहाल्छ। तपाईँले यसैमा एउटा कुरा थप्न लाग्छ, कहिलेकाहीँ बडा विडम्बना लाग्छ, दुःख पनि लाग्छ। कहिलेकाहीँ हामी सेबोन नेप्सेतिर इभेन राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय जाँदाखेरि बजार बढेको टाइममा अब बजार घटाउनुपर्छ है, धेरै बढ्यो भन्छन्। अनि बडा अचम्भित भएर उहाँहरूको पढे लेखेको मान्छे, पिएचडी गरेको मान्छेहरू सोध्छन् यस्तो होइन। अनि यो पुरातनवादी, रूढिवादी, अर्थोडक्स तरिकाले विचार गर्ने धेरै मान्छे छन् होइन। अनि जहाँ पाए त्यहाँ मन परी उगेल दिन्छन् होइन, बिख उगेल दिन्छन्, अनि पछि त्यही बिख चाहिँ थुकेर चाट्छन्। हाम्रो बाबुराम भट्टराईले पनि त थुकेर चाट्यो हो नि त, जुवा घर भने हो। पहिलाको पूर्व गभर्नरहरू प्लानिङ कमिसनको कतिजना छन् होइन, बोलिदिन्छन्। मेरो त डिबेट पनि पर्छ होइन, म नाम नलिउँ, मेरो कतिपल्ट उहाँहरूसँग डिबेट भएछ मिडियाहरूमा होइन। उहाँहरूलाई मैले पोजिटिभै गराएर छाडेछु। म त त्यस्तो मान्छे हो होइन। हाम्रो अब एउटा त तपाईँको यो हाम्रो अमरेश कुमार सिंहसँगै हाम्रो मिडियामा टसल परेको थियो, उहाँ चाहिँ पछि रियलाइज गर्नुभयो होइन। भनेको मतलब के भन्दाखेरि म चाहिँ न मलाई न बिराउनु न डराउनु, मलाई यो सेयर बजारमा मेरो व्यक्तिगत, म सेवनमा गएर मेरो व्यक्तिगत काम गराउने, राष्ट्र ब्याङ्क गराउने, म कुनै पनि आजसम्म गरेको छु। मेरो आवाज किन ठुलो हुन्छ, किन सुन्छन् भने म चाहिँ जहिले पनि जाँदाखेरि पुँजी बजारलाई सर्वोपरि राखेर आम लगानीकर्ताहरूको कुराहरू राखेर म हिँड्छु। अनि त्यस कारणले होइन मलाई अलिकति बजारमा मान्यता दिन्छन्, त्यो कुरा म गर्व आफूलाई पनि खुसी लाग्छ मलाई होइन। र म भगवान् गरोस् मैले सेयर बजारमा किनबेच बाहेक, फेरि आज भन्छु, किनबेच बाहेक आजसम्म मैले सेयर बजारमा 1 रुपियाँ क्लास लिएको, कलेजहरूमा पैसा दिन्छ नि, टोकन अफ लभ मागेको चिन्ह लिन्छु, अरू कहीँ लिँदैन। र सेयर किनबेच बाहेक मैले एक पैसा पनि कहीँ लिएको छैन आजसम्म। यही मेरो कमाइ हो, त्यसको घाटा नाफा मेरो हो। बाँकी त मैले पुँजी बजारको विकास विस्तारले काम गरेँ। म सेयर गार्मेन्ट एसोसिएसनमा पनि हुँदाखेरि गार्मेन्टको सुधारको लागि धेरै काम गरेको छु। अहिले पनि तपाईँको यो पुँजी बजारमा हुँदाखेरि पनि सुधारको लागि धेरै काम गर्छु। बाँचुन्जेलसम्म मेरो लाइफको त सेकेन्ड इनिङ हो, बाँचुन्जेलसम्म यसलाई सुधारको कार्यक्रम गर्ने हो, लगानीकर्ताहरूलाई राम्रो होस् भनेर। अब हेर्नुहोस्, काठमाडौँ बाहिर गएका सबै काठमाडौँ आयो भने म कहाँ भेट्न आउँछन्। हिजो मात्रै एकजना आउनुभएको थियो रौतहटका होइन। विदेशमा जानेहरू युवा युवतीहरू छन्, उनीहरू काठमाडौँ आयो भने आउँछन् भेट्न। म उनीहरूलाई एकदम सरलताका साथ भेटघाट गर्छु, कुरा गर्छु, आफ्नो जाने कुरा भन्छु उनीहरूलाई होइन। उनीहरूको सबै हेरिदिन्छु के कता छ, नराम्रो सेयर भयो हटाइदेऊ, नराख, राम्रो राम्रो सेयर राख्यो भने एउटा उनीहरूलाई काउन्सिलिङ पनि गरिदिन्छु, फ्रीमा गरिदिन्छु सबै कुरा। त्यस कारणले मलाई लाग्छ होइन, म त रिटायर लाइफ बिताइराखेको हो होइन। म 2015 सालको जन्म, 35 वर्ष गार्मेन्ट गरेँ, 14 वर्ष सेयर भयो, मेरो त रिटायर लाइफै हो। म एक दुई दिन काम, आज तपाईँ आउनुभन्दा अगाडि अलिकति म 1 घन्टा ट्रान्जेक्सन गरेँ होइन, किन्नुपर्ने किनेँ, बेच्नुपर्ने बेचेँ होइन। गोडमेल हुन्छ नि गार्डनमा, गोडमेल गरेँ मैले होइन। यो म गर्छु, कहिले हप्ता दिनै काम गर्दिनँ, कहिले एक दिन काम गर्छु, जुमबाट क्लास लिइदिन्छु होइन। पोजिटिभ थिङ्करहरू बाहिर विदेशबाट पढेका, एमबिए गरेर आएको, एमबिएस गरेर आएको हुन्छन्, आउँछन् यहाँ, उनीहरूलाई गरिदिन्छु होइन। यो सबै के भन्दाखेरि मेरो एउटा कर्तव्य हो जस्तो लाग्छ होइन, र उनीहरूको जान्ने अधिकार हो भन्ने जस्तो लाग्छ। त्यस कारणले यो कुराहरू हामी बजारमा छौँ भने हामी चाहिँ एउटा गाइड त गरिदिनुपर्छ जस्तो लाग्छ, अभिभावकको रूपमा जस्तो लाग्छ। त्यो म भूमिका निभाइरहेको छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।